दर्शक महानुभावहरू, कार्यक्रम हेलो अमेरिकाको यो अर्को श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म हुँ यहाँहरूकै प्रस्तोता सुमन थाम्सुहांङ् लिम्बू। यहाँहरूको लागि भने सदा चाहिँ मैले आफ्नो मुद्दा मामलाहरू देश विदेशभरि भएका समाचारहरू लिएर आउनेछु भने हाम्रा अर्का सहकर्मी सम्राट कार्कीले यहाँहरूको निम्ति अमेरिकाभरि के कस्ता गतिविधिहरू भए, नेपाली र गैर नेपाली सङ्घ संस्था सङ्गठनले के कस्ता कार्यक्रमहरू गरे भन्ने कुराहरूको फेरिस्ता लिएर उपस्थित हुनुहुनेछ भने त्यस्तै हाम्री अर्की सहकर्मी टोमा लामाले यहाँहरूको निम्ति सिने खबर, स्टार अफ द डे लगायतका फिल्मी खबरहरू पस्किनुहुनेछ।
हेल्लो अमेरिका।
प्रधानमन्त्री तथा गृहमन्त्री आफै सम्हालिरहेका बालेन शाहले थापाथली मनोहराको सुकुम्बासी बस्तीमा डोजर चलाएर चाहिँ एउटा सुकुम्बासीहरूलाई चाहिँ व्यवस्थापन स्थानान्तरण गर्ने प्रयास गरिरहेका छन्। यहाँहरू सबैलाई थाहा छ, गएको वर्ष र त्योभन्दा अघिल्लो वर्ष खोलाका किनारमा रहेको सुकुम्बासी बस्ती डुबान कम्प्लिट जलमग्न भएर धन जनको क्षति भएको थियो। अब बर्खा लाग्न आँटिसक्यो, यो वैशाख छ, अब जेठ असार 2 महिना मात्रै बाँकी छ। बाढी पहिरो भन्ने कुरा कतिखेर आउँछ भन्ने कुरा कसैलाई थाहा हुँदैन। त्यसले गर्दाखेरि चाहिँ प्रधानमन्त्री बालेन शाहले हामी सुकुम्बासीहरूलाई व्यवस्थापन गर्छौँ, उहाँहरूको घोषणापत्रमै छ, उहाँहरूको 100 दिनको लिस्टमै छ, उहाँले भन्नुभएको छ हामी 1000 दिनभित्रमा सुकुम्बासी समस्या समाधान गर्छौँ। हुन त काठमाडौँ महानगरपालिकाको मेयर हुँदा नै बालेन शाहले यो कदमको लागि धेरै प्रयास गरे, केही हदसम्म सफल भए। काठमाडौँ महानगरपालिकाभित्रै भनिन्छ सुकुम्बासीले मात्रै होइन, यहाँका ब्युरोक्रेट्सका ठुला सचिवहरूले, उपसचिवहरूले, आर्मी पुलिसका ठुला मान्छेहरूले चाहिँ 1 लाख रोपनीभन्दा ज्यादा काठमाडौँ महानगरपालिकामै त्यहाँको जग्गा चाहिँ अतिक्रमण गरिएको छ भन्ने कुराहरू चाहिँ तथ्याङ्क नै सार्वजनिक भएको थियो उहाँ मेयर हुँदाखेरि। हेरौँ प्रयास कतिसम्म सफल हुन्छ। एउटा सुकुम्बासीहरूलाई, भूमिहीनहरूलाई चाहिँ भूमि दिन, जग्गा दिन अथवा बस्ने सुविधा दिन राज्यको दायित्व, राज्य पनि अभिभावक हो। सो भनिएको छ 300 घर मनोहरा, थापाथली मनोहरामा चाहिँ बसिरहेका, खोला किनारमा, नदी किनारमा बसिरहेका सुकुम्बासीहरू 300 घर सुकुम्बासीहरू मध्ये सुकुम्बासी भन्दा हुकुमबासी नै 90% भएको देखिएको छ। जम्मा 23 जनाले मात्रै म पूर्ण रूपमा सुकुम्बासी हो, मेरो केही छैन, मेरो कोही छैन भनेर चाहिँ निवेदन परेको छ। बालेन शाहले ती समूहलाई एउटा होटलमा राखेर चाहिँ छानबिन गरिराख्नु भएको छ। एउटा विज्ञ टोली चाहिँ निर्माण गरेर उहाँहरूलाई छानबिन गरेर स्थानान्तरण गर्ने, जग्गा दिने। अब यो देशमा कसैले पनि सुकुम्बासी भएर बस्न पर्दैन भन्ने एउटा नीति नियम लागू गरेको छ। यसको बावजुद एकदमै राम्रोसँगले विज्ञहरूलाई चाहिँ सरसल्लाह गरेर जुन लेभलले बालेन शाहले थापाथलीको मनोहरामा रहेका चाहिँ सुकुम्बासीहरूलाई स्थानान्तरण गर्दैछन्, संसारभरिका मान्छेहरूले, नेपालीले मात्रै नभएर देशी विदेशीहरूले यो बालेन शाहको साहस र कदमप्रतिको वाही वाही गरिरहेछन्, वाह वाह भनिरहेछन्। यस्तो पो तरिका, यो 30औं वर्ष 40औं वर्षदेखि जकडिएको यो समस्यालाई यो लेभलले हिम्मत, साहस र कूटनीतिक पहल गरेर स्थानान्तरण गरेकोमा बालेन शाह इतिहासकै नम्बर 1 प्रधानमन्त्री देखिने आकलन गरिएको छ। भले एका दुई पुराना राजनीतिक दलहरूले, काङ्ग्रेस, एमाले लगायतका श्रम संस्कृति पार्टीका हर्क साम्पाङहरूले पनि यो गलत भयो, गरिबलाई बाँच्न देऊ, सुकुम्बासीलाई सही व्यवस्थापन गरेर गर भनेर धेरै कुरामा विरोध गरिरहे पनि हरेक कुराको विरोध र विरोध र सहमति भन्ने कुरा भइ नै रहन्छ। नेपाली समाजमा यस्तो कुराहरूको निम्ति सङ्घर्ष गरि नै रहनुपर्छ, कसै न कसैले सेक्रिफाइस गर्नुपर्छ। हामीलाई सुशासन समृद्धि मात्रै होइन, हामीलाई चाहिँ विधिको विधान स्थापना गर्नु जरुरी छ। विधिको नियम चाहिँ पालना सबै नेपाली जनताले गर्न र गराउन चाहिँ पर्ने अवस्था पनि देखेको छ। विकासको खोक्रो नारा लगाएर मात्रै हुँदैन। दुई तिहाईको सरकार, झन्डै झन्डै दुई तिहाईको सरकारका नेतृत्व गरिरहेका बालेन शाहको यो कदमप्रति हामी पनि सम्मान गर्दछौँ, सल्युट गर्दछौँ। तपाईँ नेपाली जनता, धनी र गरिब, शिक्षित र अशिक्षित सबै यो देशका बहुजातीय, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक जनताको हितको लागि, कल्याणकारी कामको लागि राम्रो काम गर्नुहोस्। तपाईँहरूको राम्रो कामको लागि कार्यक्रम हेलो अमेरिका जहिले पनि यहाँहरू सँगसँगै साथमा रहिरहने प्रतिबद्धता व्यक्त गर्दछ। 10-15 दिनमै गृहमन्त्री सम्हालेको 10-15 दिन नबित्दै युवा नेता, युवा गृहमन्त्री सुदन गुरुङले दशौं वर्षमा यी पुराना हाली मुहाली गरेका, खास गरेर कङ्ग्रेस, एमाले, माओवादीले दशौं वर्षसम्म नगरेका काम चाहिँ 10 दिनमै, 15 दिनमै गरेर देखाइदिए। अहिले देशभरिका सरकारी निकायका, सरकारी ठाउँहरूको जस्तो यातायात, मालपोत लगाएका बिचौलियाहरू त्रही त्रही भएका छन्। सयौं बिचौलियाहरूलाई हरेक दिन, सयौं गुन्डाहरूलाई हरेक दिन पक्रेर तह लगाउने काम गरे। तर यस्तो राम्रो काम गर्दा गर्दै पनि एउटा सानो सेयर लगानीको इस्युलाई उठाएर चाहिँ गृहमन्त्री सुदन गुरुङलाई चाहिँ राजीनामा दिन लगाइएको छ। रासोपाले राइट टु रिकलको मुद्दालाई जोडतोडले उहाँहरूले इस्टाब्लिस गर्ने प्रयास गरेको छ। एक महिना नबित्दै दुई दुईजना राजीनामा दिनु लगाएर पदबाट पदच्युत गरिएको छ। गृहमन्त्री सुदन गुरुङको खण्डमा राइट टु रिकल सही तरिकाले लागू भयो या भएन भनेर संसारभरिका दर्शक दीर्घले चर्चा गरिरहेका छन्। अर्का मन्त्री जसले चाहिँ आफ्नो श्रीमतीलाई एउटा चाहिँ पावरफुल एउटा पदमा, एउटा कम्पनीमा फेरि रिस्टाब्लिस गरेको र परिवारवाद हाबी गरेको, परिवारवाद लागू गरेको भनेर चाहिँ उहाँलाई आफ्नो मन्त्री पदबाट हटाइएको थियो भने सुदन गुरुङको चाहिँ केही रकम, केही लाख रुपियाँ रकम चाहिँ सेयरमा बिचौलियाहरूसँग मिलेर लगानी गरिएको भनेको छ। हुन त यो सेयरमा लगानी गर्न जसले पनि पाउँछ, संसारभरिको मान्छेहरू सेयर बजारमा लगानी गर्छन् र यही किसिमको छानबिन हुँदैछ। र नबिल ब्याङ्कले गृहमन्त्री सुदन गुरुङको ब्याङ्क स्टेटमेन्ट, जो हकवाला जसको नाममा ब्याङ्क एकाउन्ट छ, उहाँको पर्मिसन बिना कसरी चाहिँ यो स्टेटमेन्ट दियो, अथवा कि यो ब्याङ्कको स्टेटमेन्ट नै नक्कली हो त अथवा डुप्लिकेट हो त भन्ने कुराहरू नेपाली जनताले आकलन गरिसकेका छन्, खोजी अनुसन्धान भइरहेको छ। त्यस्तै गरेर कान्तिपुर नेपालको एउटा मेन स्ट्रिम मिडियामा पनि नम्बर 1 मिडिया, नेपाल र नेपालीले मानिरहेको मिडिया हो। उक्त मिडियाका प्रधान सम्पादक सम्भव सिरोहियाले पनि राजीनामा दिएका छन्। यही इस्युलाई लिएर कान्तिपुरले मिसन पत्रकारिता गरेको रासोपा र रासोपाका नेताहरूलाई अथवा भनौँ यो नयाँ अहिलेको दुई तिहाईको सरकारलाई हात धोएर पछि परेको भनेर चाहिँ मिसन पत्रकारिता गरेको भनेर चाहिँ नेपाली जनताले आरोप लगाइसके पछाडि सम्भव सिरोहियाले पनि पदबाट चाहिँ राजीनामा दिएका छन्। उहाँ चाहिँ कान्तिपुरका ओनर मालिक कैलाश सिरोहियाका सुपुत्र पनि हुनुहुन्छ। अनि दुनियाँलाई थाहा छ नेपो बेबी काण्डमा उहाँकै धर्मपत्नी श्रृङ्खला खतिवडा पनि परेकी थिइन्। खैर, छानबिन ऱ्यापिड मात्रामा भइरहेको छ र गृहमन्त्रीको पद अहिले पनि प्रधानमन्त्री बालेन शाहले नै होल्ड गरिराख्नु भएको छ। भनिएको छ यदि गृहमन्त्री सुदन गुरुङ चाहिँ निर्दोष साबित भएमा उहाँ नै उक्त पोस्टमा फेरि फर्केर आउने भनेको छ। आशा गरौँ, मलाई व्यक्तिगत रूपमा 10-15% मात्रै झिनो आशा छ, तर हेरौँ न्यायालयले न्याय दिन्छ होला, छानबिन प्रक्रिया अघि बढिरहेको छ होला र नेपाली जनताले इतिहासमा पहिलोपल्ट कोही मन्त्रीको पदबाट बर्खास्त हुँदाखेरि युवाहरूले, जनताहरूले आन्दोलन गरिरहेछन्। उहाँहरूको समर्थकले चाहिँ गृहमन्त्री सुदन गुरुङलाई फेरि पुनर्बहाली गर भनेर दबाब दिइरहेको अवस्था छ। यही सिलसिलामा हामी नेपाली जनता आशावादी छौँ, सायद यो सरकारले पुनः गृहमन्त्री सुदन गुरुङलाई रिस्थापित गर्नको लागि अथवा गृहमन्त्री पदमा फेरि पुनर्स्थापन गरोस् र हामी आशा गरौँ र सुदन गुरुङले नेपाली जनताको लागि एक युवा नेताले एकदमै राम्रोभन्दा राम्रो काम गरौँ, हामी शुभकामना दिन्छौँ।
नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ हेल्लो अमेरिका।
अमेरिकाको वासिङटनमा रहेको हिल्टन होटलमा भएको एउटा हादसा, एउटा गोलीकाण्डको समाचार यहाँहरूले सुन्नुभएको छ। उक्त घटनामा क्यालिफोर्नियामा रहेका क्यालिफोर्निया निवासी एकजना 31 वर्षीय कोल टोमस एलेन नामका मान्छेले अन्धधुन्द गोली चलाएका छन्। वासिङटन डिसीको त्यो उक्त डिनर समारोहमा गोली चलाउने व्यक्तिलाई अहिले सुरक्षाकर्मीले आफ्नो नियन्त्रणमा राखेको छ। उक्त होटलमा ज्यान मार्ने हिसाबले चाहिँ आएका उक्त संदिग्धलाई राज्यले नियन्त्रणमा, सेक्युरिटी नियन्त्रणमा लिएको छ। बाँकी अपडेटहरू यहाँहरूलाई हामी अपडेट गर्दै लानेछौँ। कार्यक्रम हेलो अमेरिकालाई नछुटाई यहाँहरूले सधैँ हेरिराख्नु भएको छ, यसरी नै साथ दिनुहोला। यस्ता घटनाहरू विगतमा पनि धेरै नै अमेरिकामा हुने गरेको छ र यहाँहरूको साथसाथमा हामी यिनै अपडेट लिएर सधैँ उपस्थित हुने नै छौँ।
नमस्ते, म टोमा लामा। अमेरिकाबाट प्रसारण हुने हेलो अमेरिकाको 102औं अङ्कको सिने खबरमा तपाईलाई स्वागत छ। सिने खबरमा हामीले सदाझैँ विश्वभरि भए गरेका नेपाली चलचित्र सम्बन्धी, गीत सङ्गीत सम्बन्धी, म्युजिक भिडियो सम्बन्धी र साहित्य कला सम्बन्धी विविध नयाँ ताजा समाचार तथा गतिविधिहरू यहाँहरूमाझ पस्कँदै आइरहेका छौँ। आज पनि हामी यी यस्ता थुप्रै नवीनतम नेपाली चलचित्र सम्बन्धी, गीत सङ्गीत सम्बन्धी, म्युजिक भिडियो सम्बन्धी, साहित्य कला सम्बन्धी विविध समाचार तथा गतिविधिहरू यहाँहरूमाझ पस्किने जमर्को गरिरहेका छौँ। सुरु गरौँ आजको सिने खबर। वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठको जन्मदिनको अवसरमा ललितपुर महानगरपालिका 16 वडा कलाकार समितिले ललित रत्न उपाधिले विभूषित गर्दै सम्मान गरेको छ। अक्षय तृतीयको दिन वरिष्ठ कलाकार श्रेष्ठको जन्मदिन मनाउँदै पाटन दरबार क्षेत्रमा आयोजित नागरिक अभिनन्दन तथा सांस्कृतिक साङ्गीतिक कार्यक्रममा उक्त उपाधि प्रदान गरेको हो। कलाकार समितिका साथै समाजसेवी सरिता महर्जन, वज्राचार्य समाज, नेपाल भाषा मङ्खा खल एल मुनास, वाद्य शिरोमणि घराना, नेवा पत्रकार राष्ट्रिय दबु एला कचा नेपा पासा पुच गुथी अमेरिका लगायतका 21 अन्य संस्थाले पनि सम्मान पत्र अर्पण गरी नागरिक अभिनन्दन गरिएको थियो। डिलाइट स्कुलका विद्यार्थीहरूले 100 थरी बाजा एउटै ताल गीतमा प्रस्तुत गरेको नृत्यले उत्साहित कार्यक्रममा वाद्य शिरोमणि सङ्गीत घरानाका बाल वाद्यवादकहरूले सोही गीतको भायोलिन वादन प्रस्तुत गरेका थिए। कार्यक्रममा आयोजक ललितपुर महानगरपालिका 16 वडाका अध्यक्ष निर्मल रत्न शाक्य, कलाकार मदन कृष्ण श्रेष्ठ, उहाँका छोरा बुहारी एमन श्रेष्ठ र रिङ्कु बज्राचार्य श्रेष्ठ, गायिका एवं समाजसेवी सरिता महर्जनको उपस्थिति रहेको थियो। गीत प्रस्तुतिकरणमा भूपेन्द्र बज्राचार्यले गिटार वादन गर्नुभएको थियो। एमन श्रेष्ठले किबोर्ड वादन गर्नुभएको थियो। मदन कृष्ण श्रेष्ठले अरबौं मान्छेहरूमा फुलबुट्टे साडी खोला वारी खोला पारी सरिता महर्जनको साथमा नेपाल भाषाको गीत नुहालय छी हे जोलया छी हे र निशा देसारको साथमा मयजु छ द गुलिया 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 गीत सुनाउनु भएको हो। कलाकार समितिका संयोजक सुरजवीर बज्राचार्य र सुजाता शाक्य बज्राचार्यले कार्यक्रमको सहजीकरण गर्नुभएको थियो। यसैगरी पूर्वाञ्चलमा रहेको मुन्दुम पद मार्गको यति बेला चर्चा चुलिन थालेको छ। मुन्दुम पदमार्ग प्रवर्धन सम्बन्धी विश्वव्यापी परियोजना अन्तर्गत प्रथम चरणको सम्मेलन र भ्रमण सम्पन्न भएसँगै चर्चा चुलिएको हो। परियोजना निर्देशक तथा संस्कृतिविद डाक्टर भक्त राईले भन्नुभयो, मुन्दुम पदमार्गको इतिहासमा एकैपटक नेपालका सातै प्रदेश र विश्वका 11 मुलुकको स्रष्टाहरूलाई पदयात्रा गराई अन्तर्राष्ट्रिय स्रष्टा सम्मेलन सम्पन्न गराइएको छ। यसले मुन्दुम पदमार्गलाई अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउन सहयोग पुग्ने उनले विश्वास व्यक्त गर्नुभएको थियो। सम्मेलनमा भाग लिँदै मुन्दुम भ्रमण गर्न पाएकोमा अन्तर्राष्ट्रिय स्रष्टाहरू खुसी देखिनु भएको थियो। सम्मेलनमा सहभागी नेपाली तथा विदेशी स्रष्टाहरूलाई पदमार्गको नाम मुन्दुम भनेको के हो, यो क्षेत्रमा सबैभन्दा पहिले कुन जातिको बसोबास थियो, हाल कुन कुन जातिको बसोबास छ, यस क्षेत्रको हावापानी, भूगोल, वातावरण कस्तो छ, मुन्दुम पदमार्ग क्षेत्रमा कुन कुन वनस्पति वन्यजन्तु पाइन्छ लगायतको विषय समेटिएको कार्यपत्र प्रस्तुति गरिएको थियो। सो पदयात्रामा कोशी प्रदेशबाट अशोक राई, सुबा मुकारुम, मेघराज नेपाल, श्याम टमटा, टेकबहादुर तामाङ, लोचन भट्टराई, गीता कार्की, पर्मिला राई, सीता तुमखेवा, डाक्टर भक्त राई, बसन्त मुकारुङ, किरण टी लिम्बू, राजु केसी, पारस मुकारुङ, रमेश कोइराला सहभागी हुनुहुन्थ्यो। त्यसैगरी मधेस प्रदेशबाट धीरेन्द्र प्रेमसी र बागमती प्रदेशबाट लक्ष्मी रुम्बा, सुस्मिता नेपाल, सविता रेग्मी, गण्डकीबाट बसन्त वित्यासी थापा, भीम मास्की सहभागी थिए। लुम्बिनी प्रदेशबाट प्रेम राणा र कर्णाली प्रदेशबाट सागर उद्यम, अम्बिका गौतम तथा सुदूरपश्चिम प्रदेशबाट हर्क साउद लगायतका स्रष्टाहरूको सहभागिता थियो। नेपाल बाहिरबाट चीनबाट लिन जोङ रोङजाङ, अस्ट्रेलियाबाट स्टिभेन फोर्डेहम, टर्कीबाट जाहिद एकार्ना टेटिक र रसिया, सिङ्गापुर, फिलिपिन्स, भारतको दार्जिलिङबाट डाक्टर सुरेन्द्र चामलिङ, प्रशान्त थुलुङ, दुर्गा राई, सिक्किम राज्यबाट मोहन दुङमाली, भुटानबाट धनराज राई, दिलकुमार राई, जापान, कोरिया लगायतका देशका स्रष्टाहरूको सहभागिता रहेको थियो। यसैगरी राष्ट्रिय सभाकी उपाध्यक्ष लीला कुमारी भण्डारी, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले लगायत उच्च पदस्थ अधिकारीहरूको उपस्थितिमा नेपालका लागि चीनका नवनियुक्त राजदूत जाङ माओमिङको स्वागतार्थ वसन्तको स्वर गीतसँगै भित्री मङ्गोलियाको यात्रा शीर्षकमा चिनिया राजदूतावासद्वारा आयोजित सांस्कृतिक कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा बोल्दै राजदूत जाङ माओमिङले आफ्नो कार्यकालमा नेपाल चीन सम्बन्धलाई नयाँ उचाइमा पुर्याउने विश्वास व्यक्त गर्नुभयो। त्यस्तै अर्थमन्त्री डाक्टर वाग्लेले सांस्कृतिक आदान प्रदानलाई द्विपक्षीय सम्बन्धको महत्त्वपूर्ण आधारका रूपमा व्याख्या गर्दै दुई देशबीचको सम्बन्ध सौहार्दपूर्ण र सफल रहेको बताउनुभयो। कार्यक्रममा वसन्तको स्वर गीतसँगै भित्री मङ्गोलियाको यात्रा शीर्षकमा विविध सांस्कृतिक प्रस्तुति पनि प्रस्तुत गरिएको थियो। घुमौँ कर्णाली हेरौँ कर्णाली भन्ने नारासहित कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सव मार्फत गन्तव्य कर्णाली अभियान थालनी गरिएको छ। सुर्खेत वीरेन्द्र नगरमा बिहिबार आयोजित पत्रकार सम्मेलन मार्फत महोत्सव निर्देशक चक्रबहादुर चन्दले फिल्मको माध्यमबाट नेपाली फिल्मको प्रवर्धन र विकाससँगै कर्णालीमा फिल्म पर्यटनको सम्भावनालाई उजागर गर्ने एवं जलवायु परिवर्तन सम्बन्धी जनचेतना फैलाउने उद्देश्यका साथ तेस्रो कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सव 2083 आयोजना गर्न लागि जानकारी दिए। कर्णालीका अनगिन्ती कथा, जीवनशैली, भाषा, वेशभूषा, कला, संस्कृति, साहित्य, परम्परा र रीतिरिवाजलाई संरक्षण र प्रवर्धनका लागि राज्यको भूमिका प्राय शून्य रहेको स्थितिलाई मध्यनजर गर्दै जनजनमा नेपाली चलचित्र, मनमनमा नेपाली चलचित्र भन्ने अभियानका साथ कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सव मार्फत गन्तव्य कर्णाली अभियानको थालनी गरिएको निर्देशक चन्दले बताउनुभयो। खास गरी पर्यटन प्रवर्धन, सांस्कृतिक उजागर, सामाजिक रूपान्तरण, आर्थिक समृद्धि, अन्तर्राष्ट्रिय पहिचान, सिनेमाको पहुँच वृद्धि गर्न र कर्णालीलाई फिल्म पर्यटन तथा छायाङ्कनको हब बनाउन, फिल्म छायाङ्कन गर्न आउने स्थिति निर्माण गर्न यो महोत्सवले ठूलो योगदान दिने अपेक्षा गरिएको छ। सुर्खेतबाट शुभारम्भ गरिएको महोत्सव सल्यानको कुपिण्डे ताल, रुकुम पश्चिम, जाजरकोट, दैलेख, कालीकोट हुँदै जुम्लामा पुगेर समापन हुनेछ। त्यसैगरी अर्को अभिनेत्री केकी अधिकारी पनि चलचित्र निर्माणमा लाग्नु भएको छ। उहाँले निर्माण गर्न लाग्नु भएको चलचित्र स्टेसनको शुभ मुहुर्त गरिएको छ। सोमबार अक्षय तृतीयाको अवसर पारेर ललितपुर स्थित बङ्गलामुखी मन्दिर परिसरमा मुहुर्त गर्दै चलचित्रको औपचारिक रूपमा निर्माण प्रक्रिया सुरु गरिएको हो। चलचित्रमा सुरक्षण भारतीको निर्देशन, बद्री अधिकारी निर्माता रहेको छ। कुनै समयका व्यस्त निर्देशक बद्री अधिकारी अभिनेत्री केकीका बुबा हुन्। त्यसैगरी परानका निर्देशक दीपक प्रसाद आचार्य काकुको निर्देशनमा चलचित्र चिरञ्जीवी भव निर्माण हुने भएको छ। चलचित्रमा आशीर्वाद छेत्री, प्रशंसा रायमाझीको मुख्य भूमिका रहनेछ। दुई पुस्ता हजुरबुबा र नाति बीचको वैचारिक मत भिन्नता र भावनात्मक सम्बन्धको कथामा बन्न लागेको यस चलचित्रका निर्माता उमेश कुमार बराल हुन् भने छायाङ्कनको तिथि तय गरिएको छैन। त्यसैगरी चलचित्र रामनाम सत्यले घरेलु बक्स अफिसमा सुखद व्यापार गरिरहेको छ। गत सोमबार चलचित्र विकास बोर्डले सार्वजनिक गरेको बक्स अफिस विवरणमा चलचित्रले 9 दिनमा 2 करोड 79 लाख रुपैयाँ ग्रस कमाएको उल्लेख छ। चलचित्रले अझै पनि दर्शकको साथ राम्रो पाइरहेकाले व्यापार बढ्ने वितरक गोविन्द शाहीको विश्वास छ। माइकल चन्दको निर्देशनमा बनेको यस चलचित्रमा विराज भट्ट, सुशील श्रेष्ठ, दिव्या रायमाझी, सुपुष्प भट्ट, आयुष सिंह ठकुरी लगायतका कलाकारहरूको अभिनय रहेको छ। कुनै बेलाका सफल निर्देशक तुलसी घिमिरे 8 वर्षपछि चलचित्र पहाडबाट निर्देशनमा फर्कनु भएको थियो, तर उहाँलाई पहाडले पनि असफलता दिलायो। आफ्नो कालजयी चलचित्र दर्पण छायाको दोस्रो श्रृङ्खलाले समेत व्यावसायिक सफलता दिलाउन सकेन। 8 वर्षपछि चलचित्र पहाडबाट निर्देशनमा फर्किएका उहाँलाई यसले पनि ठूलो धक्का दिएको छ। वैशाख 1 गतेदेखि प्रदर्शनमा आएको पहाडले बक्स अफिसमा अपेक्षित व्यापार गर्न सकेन। त्यसैगरी वैशाख 11 गतेबाट लक्ष्मण सुनारको निर्देशनमा बनेको चलचित्र परालको आगो प्रदर्शनमा छ। गुरुप्रसाद मैनालीको अमर कृति परालको आगोबाट प्रेरित चलचित्रमा प्रकाश सपुत, सुहाना थापा, सौगात मल्ल, सृजना अधिकारी, शङ्कर आचार्य लगायतको अभिनय छ। हरिओम सिनेमा मेकर्स प्रालीको ब्यानरमा निर्माण भएको यस चलचित्र सुशील पोखरेलले निर्माण गरेका हुन्। आजभन्दा 45 वर्ष अघि प्रताप सुब्बाको निर्देशनमा परालको आगो चलचित्र निर्माण भएको थियो। नथी प्रथा शोषणमूलक व्यवस्थाको आडमा वादी समुदायका छोरीमाथि हैकम जमाउन सम्भ्रान्त वर्गले दिने यातना र त्यसबाट प्रताडित वादी महिलाको कथामा आधारित चलचित्र लाली बजार वैशाख 18बाट प्रदर्शनमा आउने भएको छ। चलचित्रमा रविन्द्र सिंह बानिया, स्वस्तिमा खड्का, समाइरा थापा, मुकुन्द कुमार श्रेष्ठ, अभय बराल, आशा पौडेल, विशाल देवकोटा, प्रशंसा सुवेदी लगायतको अभिनय रहेको छ। षट्कोण आर्ट्सको ब्यानरमा निर्माण भएको यस चलचित्रका निर्देशक एम थापा हुन्। गत चैत्र 1 गते कास्की जिल्लाको अमरलाकोटबाट सुरु गरिएको चलचित्र 0 डिग्रीको छायाङ्कन सोमबार 37 दिनमा सकिएको छ। चलचित्रमा विजय बराल, प्रकाश घिमिरे, राजन भूषाल, सनिसा भट्टराई, वसुन्धरा भूषाल, रमेश बुढाथोकी, सुभाष गजुरेल लगायतको अभिनय छ। आगामी दशैंको छेको पारेर प्रदर्शनमा ल्याइने बताइएको यस चलचित्रमा आकाश र सजन काफ्लेको संयुक्त निर्देशन रहेको छ। अन्तर्जातीय विवाहपछि समाजबाट भोग्नुपर्ने अपहेलना, विभेद र त्यस विरुद्धको सङ्घर्षलाई मुख्य विषयवस्तु बनाउनुका साथै पछिल्लो समय समाजमा गम्भीर समस्या बन्दै गएको मिटर ब्याजको असरलाई पनि कथामा समेटिएको गीता नेपालको निर्देशनमा तयार भएको टेली चलचित्र काव्य गत सोमबारबाट मेरो कथा युट्युब च्यानल मार्फत दर्शकमाझ आएको छ। यस टेली चलचित्रमा मोहन निरौला, आरपी पन्त, विद्या कार्की, गोपाल ढकाल छन्दे, गीता नेपाल, जेबीडीसी, किशन अर्याल, सुपा खनाल लगायतका कलाकारहरूको अभिनय छ। यसैगरी सप्तरङ्गी फिल्मद्वारा एकपछि अर्को म्युजिक भिडियो निर्माण गर्ने सिलसिलामा नाचरे पतर्की बोलको नयाँ गीतको भिडियो सार्वजनिक गरेको छ। भोजपुरी गीत सङ्गीतका लोकप्रिय गायक तथा गायिका शिल्पी राज र श्याम राउतको स्वर सजिएको नाचरे पतर्की बोलको भोजपुरी गीतमा शब्द अजित मण्डल, सङ्गीत आर्य शर्माको रहेको छ। श्याम राउत र नूर आलम बादशाह निर्माता रहेको डान्सिङ शैलीको रोमान्टिक गीतको भिडियोमा लोकप्रिय भोजपुरी मोडल सदाम हुसेन र रेबिका अधिकारीको मुख्य अभिनय रहेको छ। भिडियो निर्देशन सुरेश पाण्डेले गर्नुभएको हो। आज पनि हामीले यी विविध नेपाली चलचित्र सम्बन्धी, साहित्य कला सम्बन्धी, म्युजिक भिडियो सम्बन्धी विभिन्न ताजा समाचार तथा गतिविधिहरू तपाईहरूमाझ पस्क्यौँ। पक्कै पनि तपाईहरूलाई जानकारीमूलक र मनोरञ्जनमूलक हुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। आगामी एपिसोडहरूमा पनि हामी यसरी नै विश्वभरि भए गरेका नेपाली चलचित्र सम्बन्धी विविध समाचार, गतिविधि, त्यसैगरी साहित्य, कला, म्युजिक भिडियो सम्बन्धी थुप्रै नयाँ ताजा गतिविधि तथा समाचारहरू तपाईहरूमाझ पस्कने बाचासहित आजको लागि सिने खबरबाट सहकर्मी सानु श्रेष्ठसँगै म टोमा लामा सिने खबरबाट बिदा हुन्छु। नमस्ते।
नमस्कार, म कलाकार करिश्मा मानन्धर। अमेरिकामा बस्ने नेपालीहरू मिलेर बनाउनु भएको कार्यक्रम हेल्लो अमेरिका का सम्पूर्ण टिम, यसका निर्देशक र कलाकारहरूलाई सफलताको धेरै धेरै शुभकामना। धन्यवाद।
नमस्ते, म सम्राट कार्की, हेल्लो अमेरिका टिभी एन्ड न्युजमा तपाईँहरूलाई स्वागत गर्दछु। दर्शकवृन्द, नेपालको नयाँ वर्ष ढिलै भए पनि अमेरिकामा मनाउने क्रम जारी नै छ। त्यस्तै हिजो मात्र अप्रिल 25मा जीपीके फाउन्डेसन र वर्ल्ड योगा कम्युनिटीको तर्फबाट न्यू इयर सेलिब्रेसन गरियो। एल्मस हस्पिटलको हलमा सेलिब्रेसन गरिएको यो न्यू इयरमा धेरै मानिसहरूको उपस्थिति थियो भने हाम्रा एसेम्ब्ली मेनका क्यान्डिडेट सोमनाथ घिमिरेज्यूको प्रमुख आतिथ्यमा भएको यो कार्यक्रममा धेरै वक्ताहरूले शुभकामना आदान प्रदान गरेर कार्यक्रमलाई भव्य बनाउनु भएको थियो र यसको सम्पूर्ण डिटेल्स तपाईँले हेलो अमेरिकाको लाइभ पनि हेर्न सक्नुहुन्छ भने हामीले यहाँ पनि प्रस्तुत गरेका छौँ।
Every person getting the good progress In this year, coming year. And now I am happy to hear today, because of we all are Asian community here, we all together celebrating our new year. It's our strong power also. We are together, we are unity now. The unity, there is no any impossible. Where is the unity? And it's most important. This is the diversity, country diversity. We all are from the immigrant. We all are from different country, different community. But now we are here all together. We are standing together for each other. It is our most strong part, and I like it. And it is now the time, I think, little conversation about the election, coming election. First of all, I like to you guys who is the candidate for the coming mainstream politics candidate. Wish you all guys best wishes. And inform our community, Mr. Somnath Ghimire, he is not only the leader, he is dynamic leader.
Doing a very hard work. And after that, I didn't see him about after for a long, long time. And he sent me a message one day, and hey, brother, how are you? And you have any people working for me? And oh, he's doing something because we need a job here, and there is no people to provide the job. And he offered the job some. And after we keep talking, we communicate with him, and the really in the COVID time, I really saw him. He's really, really doing the hard work for the Nepal, all the community. He's distributed all the PPE, all kinds of the help, whatever people need, food, clothing, and after that he's doing the food pantry to the people who are in the street people. He's working every day for those people too after that. And oh, he's really doing for the education and even and back to school program, lots of he's working that. And I see lots of people, lots of community leaders are working, but he is the only one who build the community, who unite the community. And I just want to say he's the hero of the Nepali community. So you really deserve Somudada. You have to go and you have to lead us, you have to lead the community, and you have to show the way, show the path to the new generation who is coming, who is following you. And we have to teach the new generation to the Gen Z or until the Alpha. Even I have a son, he's 9 years old, and we have lots of the small kids, and we have to teach them. We have to teach the small kids to the good culture, and he's starting right now. So let's make unity, unite all, and let's vote for Somudada for District 30 and vote for Melissa for District 37. So we work together. And
दर्शकवृन्द, देवी प्रतिभाले यही मेको 1 तारिकबाट मेको 15 सम्म कथा वाचन गर्दै हुनुहुन्छ। आध्यात्मिक कथा वाचन चाहिँ दिव्यधाम मन्दिरमा हुनेछ भने यो कथा वाचन हामी नेपाली ग्लोबल इन्टरनेसनलले अर्गनाइज गरेको छ भने अरू विभिन्न सङ्घ संस्थाहरू पनि यसमा आबद्ध छन् भने हाम्रो हेल्लो अमेरिका टिभी पनि यो कार्यक्रमको मिडिया पार्टनरको रूपमा रहेको छ।
नमस्ते, म सूर्य सिमखरा, हामी नेपाली इन्टरनेसनलका महासचिव र यहाँहरूलाई म के जानकारी गराउन चाहन्छु भने यही आउँदो मे 15, 16, 17 3 दिन हाम्रो चाहिँ विशेष गरी भगवद् गीता देवी प्रतिभाज्यूबाट भगवद् गीता हुँदैछ उहाँको मुखारबिन्दुबाट र न्युयोर्कवासी सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, साथीभाइहरू, सम्पूर्ण संस्थाका साथीहरू, मिडियाकर्मीज्यूहरू र कोही पनि कलाकार साथीहरू कोही पनि नछुट्नु होला, यस्तो यो सत्सङ्गमा आएर लाभ उठाउनु होला भनेर म यहाँहरूलाई जानकारी गर्न चाहन्छु। यो कहिले त भन्दाखेरि मेको 15 देखि स्टार्ट हुनेछ। कहाँ भन्नुहुन्छ भने दिव्यधाम मन्दिर उडसाइडमा रहेको छ कार्यक्रम र हाम्रो चाहिँ कलश यात्रा पनि रहेको छ। यहाँहरू सम्पूर्णलाई कलशको बुकिङ पनि गर्न सक्नुहुन्छ। कलश चाहिएमा यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो यहाँ पम्पलेटमा नामहरू पनि छ र हाम्रो फेसबुकहरू पनि गएर यहाँले सम्पर्क गर्न सक्नुहुन्छ।
यो हाम्रो कार्यक्रमको आयोजना हामी नेपाली इन्टरनेसनल र रिबेल इभेन्ट्सको संयुक्त आयोजनामा गर्न गइरहेको छ। यहाँहरू कोही पनि नछुटिनु होला, प्लिज आइदिनु होला। र कार्यक्रमको उद्देश्य यो किन गर्न लागेको भने चाहिँ अब यो विशेष गरेर चाहिँ यसबाट उठेको रकमले चाहिँ हामी क्रियापति भवन र गुम्बा बनाउने योजना गरेका छौँ र त्यसले गर्दा यहाँहरूले काँधमा काँध, हातमा हात, साथमा साथ दिएर प्लिज अगाडि बढिदिनु होला र हामीलाई साथ सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। र कोही इच्छुक हुनुहुन्छ भने कलश लिनलाई र सहयोग गर्न इच्छुक हुनुहुन्छ भने कृपया हामीलाई सम्पर्क गर्नुहोला भन्दै म दुई शब्द यहीँ राख्दछु। धन्यवाद।
भने यो कार्यक्रममा तपाईँ पनि सहभागी हुन चाहनुहुन्छ भने मे 1 तारिकबाट दिव्यधाम मन्दिर वुडसाइडमा रहेको अत्यन्तै सुन्दर मन्दिरमा गएर उहाँको कथा वाचन र उहाँको ज्ञान र प्रवचनको लाभ तपाईँहरूले पनि उठाउन सक्नुहुन्छ। दर्शकवृन्द, हामी नेपाली ग्लोबलले नेपालको पर्यटन सम्बन्धी धेरै कुराहरू गर्दै आएको छ भने यसका ग्लोबल अध्यक्ष अमृत लामा हुनुहुन्छ भने न्युयोर्क च्याप्टरको अधिवेशन, तेस्रो अधिवेशन अस्ति भर्खरै 18 तारिक, अप्रिल 18 तारिक भएको थियो भने यो अधिवेशनबाट चाहिँ आदिप तामाङज्यूको अध्यक्षतामा कार्य समितिहरू गठन भएको थियो भने त्यसमा विभिन्न डिपार्टमेन्टका प्रमुखहरू लगायतका बोर्ड सदस्यहरू सहित छानिएका थिए भने उक्त कार्यक्रमको डिटेल्स म तपाईँलाई यहाँ देखाउने छु र यसको सम्पूर्ण डिटेल्स हेरेर तपाईँहरूको प्रतिक्रिया के हुन्छ भन्नुहोला है।
संस्थाका अमेरिका च्याप्टरका अध्यक्ष श्री शोभाकान्त पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीसँग नेपाली समाजमा लामो समयदेखि सामाजिक कार्यमा निरन्तर रहनुभएका र हाल न्युयोर्कको डिस्ट्रिक्ट 30 को एसेम्ब्ली मेम्बरको रूपमा आफ्नो क्यान्डिडेन्सी दर्ता गर्नुभएका र जीपीके फाउन्डेसनका पूर्व अध्यक्ष श्री सोमनाथ घिमिरेज्यूको उपस्थिति रहेको छ। उहाँलाई आजको यस कार्यक्रमको विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी हामीसँग यस हामी नेपाली ग्लोबल को अन्तर्राष्ट्रिय कार्य समितिका प्रवक्ता केशवराम राईजीको उपस्थिति रहेको छ। उहाँलाई पनि विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी हाम्रो आतिथ्यता ग्रहणको कार्यक्रम निरन्तर हुने नै छ।
पाहुनाहरूलाई हामी नेपाली ग्लोबल अमेरिका र अमेरिका न्युयोर्क सब च्याप्टर दुवैले सहित अमेरिका अन्तर्राष्ट्रिय सङ्घ, हामी नेपाली ग्लोबल अन्तर्राष्ट्रिय सङ्घ।
एउटा खुसीको माहौल छ। उपस्थित समूहबाटै हामीले केही आर्थिक सहयोग गर्न सक्छौँ कि, यदि त्यो होइन भने उहाँलाई हाम्रो समूहबाट अहिलेदेखि नै अथवा कुनै समयमा उहाँलाई भोलिन्टियरको आवश्यकता पर्छ कि, त्यो कुराहरू यो दुईटा कुरामा उहाँले क्लियर गराइदिनु भयो भने आज उपस्थित समूहबाट आफ्नो तर्फबाट के गर्न सकिन्छ त्यो अनुसार उहाँहरूले तयारी गर्नुहुन्थ्यो। र यसपछि म आजको यस कार्यक्रम सम्पन्न गर्नको लागि अध्यक्षज्यूलाई माइक हस्तान्तरण गर्नुभन्दा अगाडि के छ त उहाँको त्यस्तो स्पेसिफिक केही कुराहरू बाँकी छ भने थोरै एकदमै छोटो रूपमा यसलाई कन्क्लुजन गरिदिनु अनुरोध गर्दछु।
धन्यवाद फेरि पनि मौका दिनुभएकोमा। छोटो एक मिनटमा सिद्धाउँछु म है। नम्बर वान, मलाई स्टिल होइन, डोनेसन तपाईँहरूले $50 or more donate गर्यो भने 9 टाइम्स काउन्ट हुन्छ होइन। त्यो मेरो वेबसाइटमा पनि सबै राखिएको छ होइन। त्यसपछि 100 and 150 between गर्नु भने 12 टाइम्स काउन्ट हुन्छ। त्यसरी बढ्दै जान्छ। त्यो it's very good होइन, म्याचेबल डोनेसन भन्छ है। त्यो चाहिँ यही डिस्ट्रिक्टभित्र बसेका डोनर्सहरू हुनुपर्छ त्यो म्याचेबल फन्डको लागि। Assembly District 30, Jackson Heights, Woodside, Elmhurst, Middle Village र प्रोस्पेक्ट। त्यो डोनेसनको लागि चाहिँ यही डिस्ट्रिक्टमा बसेको हुनुपर्छ होइन। अनि सिटिजनसिप भएर भोटर रेजिस्टर गरिसकेपछि उहाँलाई भोट हाल्न पाइन्छ होइन। त्यो चाहिँ अहिले छैन है। लिगल रेसिडेन्ट हुनु पऱ्यो, सिटिजनसिप भने झन् बेटर, ग्रिन कार्ड भयो भने झन् झन् राम्रो होइन। त्यसले गर्दा तर यही डिस्ट्रिक्टमा बसेको हुनुपर्छ। म्याचेबल फन्ड 9 टाइम्स, 12 टाइम्स जति दिन त्यो त्यहाँ छ सबै डिटेलमा होइन। र अर्को कुरो, अब हाम्रो जेनजी अध्यक्ष आउनु भएको छ होइन, आदित्य तामाङज्यू होइन। अब तपाईँहरू उहाँलाई रिच आउट गर्नु होला होइन। आदित्य तामाङज्यू अध्यक्षज्यूले होइन, हामी नेपाली ग्लोबल न्युयोर्क च्याप्टरमा बाट, न्युयोर्क च्याप्टरको मार्फतबाट, न्युयोर्क च्याप्टरको थ्रुबाट तपाईँहरूलाई कुनै केही समस्या छ भने please reach out to your president, New York chapter आदि तामाङज्यू होइन। यहाँको कुनै पनि सरकारी निकायमा तपाईँहरूको काम कार्यहरू ढिला सुस्ती छन् भने होइन, खास गरी अहिले त अब इस्युज त इमिग्रेसनकै कुराहरू आइरहेछ धेरै जसो जल्दोबल्दो। त्यसमा तपाईँहरूको केसेसहरू ब्याकलग छ भने होइन, इन्टरभ्यूको ढिलाइहरू भइरहेको छ भने त्यसको लागि एक्सपेडाइट गर्नको लागि, त्यसको लागि के गर्नुपर्ने हुन्छ रिच आउट गर्नुहोस् होइन तपाईँहरूको अध्यक्ष, न्युयोर्क च्याप्टरको अध्यक्षज्यूलाई। किन हामी न्युयोर्कमा छौँ, न्युयोर्कमा धेरै समस्याहरू छन् होइन, त्यसको लागि हामी एक भएर हल गर्नुपर्ने हुन्छ। र मैले गर्न सक्ने मेरो अनुभव federal level, state level, local level, mayor office, city council office, assembly district office, state senator office, US senator office, Chuck Schumer, हाम्रो बेसमेन्ट कङ्ग्रेसम्यान लगायत कहाँ के गर्नुपर्छ होइन, we will work together है। त्यसको लागि मलाई भन्नुहोस्, हाम्रो अध्यक्षज्यूले मलाई खबर गर्नुहुन्छ, मेरो नम्बर सेयर गर्छु, हामी नम्बर सेयर गर्छौँ। र फेरि पनि तपाईँहरू मदेखि लिएर AAPI community, Chinese, Korean, you name it, सबैको डिटेल त्यसमा छ। तपाईँहरू स्टडी गर्नुहोस् म किन उठिरहेको छु।
नमस्ते, मेरो नाम Raja Ghimire, CEO owner of Naya Auto Sales. यो सोरुम म गाडी लाइन इन्डस्ट्रीमा 8 वर्षदेखि छु।
बहुत सी ज़्यादा लोग हिमालयन लोग हिंदी में समझता है। सेल्स रिप्रेजेंटेटिव के तौर पे काम करता हूँ। हमारे हिमालयन के रीजन से जो है बहुत ज़्यादा क्लाइंट्स है और उनके बहुत अच्छे रिस्पांस है अभी।
यो सोरुममा एनी मेक एन्ड मोडल उपलब्ध हुनेछ र स्पेसल्ली यो सोरुमलाई चाहिँ मैले हाम्रो जति पनि उबर ड्राइभर, उबर लिफ्टमा काम गर्ने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू धेरै नै आउनु भएको छ अहिले, उहाँहरूको स्पेसली उहाँको लागि चाहिँ एउटा सेन्टर पोइन्ट बनाएको छु मैले। र
एकदम उहाँ सहयोगी हुनुहुन्छ, त्यो सब मिलाएर गर्नुहुन्छ नेपाली भनेपछि। किनकि हामी त नयाँ आएको मान्छे होइन, धेरैलाई भाषाको पनि समस्या हुन्छ होइन। त्यो कारणले पनि आफ्नै नेपालीको व्यवसायमा आउँदा होइन भाषा पनि कठिन भएन।
गाडी खरिद बिक्री, उहाँहरूलाई परेका समस्याहरू, उहाँहरूको इन्सुरेन्सको बारेमा असिस्ट गर्नेदेखि लिएर डिएमबी असिस्ट गर्नेदेखि लिएर यसमा हामीले गाडी सँगसँगै प्लेटको असिस्टेन्टदेखि गर्नेदेखि लिएर इन्सुरेन्ससम्म
ह्याप्पी छु, खुसी छु। अब नयाँ गाडी लग्या, अब चलाउने काम अब सुरु होला नै होइन। राम्रो छ, सबै सेवा सुविधाहरू राम्रै दिनुभएको छ, बोली वचन सबै राम्रो छ। त्यही।
र भोलि भइपरि आएका हरेक मेकानिकल समस्या होस् वा कुनै कन्सल्टेसन होस्, कुनै सल्लाह सुझाव होस्, कसैको एक्सिडेन्ट भयो हामीले त्यसलाई कसरी चाहिँ क्लेम गरेर चाहिँ उनीहरूलाई चाहिँ व्यवस्थित बनाउने, प्लेट पाइँदैन, रेन्ट गर्नलाई रेन्टिङ गाडी पनि पाइँदैन। यो अवस्थामा जति पनि नेपाली दाजुभाइ वा कुनै उबर लिफ्ट चलाउनु हुने जोसुकै यो डिलरसिपमा आइसकेपछि हामीले निराश गरेका छैनौँ र उहाँहरूलाई गाडी बेच्नुको सँगसँगै प्लेटको पनि असिस्ट गरेर उहाँहरूलाई हाम्रो रिसोर्सहरू छन्, हामीले उहाँलाई रिकमेन्ड गरेर उहाँहरूलाई चाहिँ रोडसम्मलाई हामीले उहाँलाई गाइडेन्स गर्ने गर्छौँ। उहाँहरूलाई म एउटै कुरा के भन्न चाहन्छु भने प्लेटको अब 20-25 हजार जति पनि ड्राइभरहरूले प्लेट पाउनु भएको छैन, कसैले रेन्टिङ चलाउनुहुन्छ, कसैले कसरी कहीँबाट हुएभर लकी, जो लकी छ उहाँहरूले पाउनुभयो, उहाँहरूले पाउनुभयो होइन। जो नपाएका धेरै ह्यासलहरू छन्, ह्यासलको अवस्थामा चाहिँ कस्तो हुन्छ भने प्लेटको अब कुनै पनि एजेन्सीमा वा यो रेन्टल कम्पनीहरूले पनि प्रोभाइड गर्छन् प्लेट, तर उनीहरूले चाहिँ एउटा एकमुष्ट रूपमा जति सक्यो त्यति उनीहरूलाई चार्ज गर्छ, किनभने नपाएको अवस्थामा मान्छेको अरू चोइस पनि छैन।
गड, होइन, फर्स्ट बिजनेस हो मेरो होइन। अनि म चाहिँ एज ए हेयर स्टाइलिस्ट काम गरेको निकै वर्ष भयो, लगभग 8-9 वर्ष भयो। अनि पहिल्यैदेखि the first डेमा बिगिनिङ अफ my career चाहिँ मलाई कस्तो लाग्थ्यो भने I have to do something है भन्ने चाहिँ लाग्थ्यो कि केही चाहिँ मैले गर्नुपर्छ भन्ने खालको नि भित्रबाट। अनि मैले जब यो कस्मेटोलोजी लाइसेन्स लिइसकेपछि चाहिँ and I was like, you know what, I wanna be hair stylist. अनि हेयरको बिजनेस चाहिँ म डेफिनेटली गर्छु गर्छु भन्ने थियो। अनि अब त्यसको प्रोसेसहरू थियो लामो होइन, ट्रेनिङ भन, क्लासेस भन, जब भन, यता त्यता गर्दाखेरि अलिकति टाइम लाग्यो। तर finally I'm here. It's my like हुन्छ नि मान्छेको एउटा ड्रिम चाहिँ कम ट्रु भन्छ नि, यो चाहिँ मेरो ड्रिम चाहिँ पुरा कम्प्लिट भएको डे आज। अनि I'm super excited, happy, अब एक्सप्रेस गर्ने वर्ड नै छैन जस्तो कि। I'm really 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 happy and I'm proud of myself, proud of my family, proud of my like sister-in-law, my son, my husband, everyone, my brother and you. मैले चाहिँ अब यो अनेस्टली
के के सर्भिस छ त्यो पनि भनिदिनु।
सर्भिसमा चाहिँ अब फर्स्टमा चाहिँ हामीले नामबाटै सुरु गऱ्यौँ होइन। म चाहिँ एउटा अलिकति सानो डिस्क्रिप्सन दिन्छु यो हेयर सलुनको बारेमा। यो चाहिँ मैले नाम चाहिँ आइकन स्टुडियो भनेर राखेको छु। अब गुगलमा चाहिँ 1-2 दिन लाग्छ जस्तो छ त्यो अलिकति आइहाल्नलाई होइन, अनि त्यसपछि चाहिँ हेर्न मिल्छ हामीले। यसमा चाहिँ हामीलाई स्पेसली हेयरको चाहिँ म चाहिँ स्पेसलिस्ट हो होइन। अब मैले चाहिँ highlight, color, hair cut, different kind of hair cuts and अब त्यो कलर करेक्सनहरू हुन्छ, अनि केराटिन ट्रिटमेन्ट, बोटक्स ट्रिटमेन्ट लगायत सबै short hair, long hair, layers, bob cut, whatever you guys need होइन, सबै गर्छु। अनि अर्को कुरा चाहिँ कन्सल्टेसन पनि एकदमै इम्पोर्टेन्ट हुन्छ क्या हेयर इन्डस्ट्रीमा चाहिँ। अनि टेक्स्चरहरूको कुराहरू हुन्छ, अनि त्यसपछि फेसको कुराहरू हुन्छ, फेस सेपको कुराहरू हुन्छ होइन। त्यसको बारेमा सबै सोधेर बुझेर हेरेर कुन स्टाइल चाहिँ त्यो मान्छेको फेसको सेप अनुसार जान्छ, अनि स्किन टोनहरू हुन्छ होइन, अनि त्यो कुराहरू हुन्छ। अनि त्यो कुराहरू सबैलाई ध्यान दिएर चाहिँ कन्सल्टेसन गरेर मात्रै अनि मैले चाहिँ सर्भिस दिन्छु, त्यो काम चाहिँ म गर्छु। अनि त्यसपछि हामीले अरू सर्भिसहरू चाहिँ यहाँ थ्रेडिङको पनि राखेछौँ, वाक्सिङ पनि छ, फेसियल पनि छ, डिफ्रेन्ट काइन्ड अफ फेसियल्स, अनि ल्यासेसहरू डेफिनेटली it's really good होइन। अनि अरू चाहिँ हामीले वाक्सिङहरू त्यस्तै सबै सबै नै छ, फुल कम्प्लिट एउटा होल प्याकेज। यहाँ आउनुभयो भने चाहिँ तपाईँलाई अब म यहाँ कहाँ जाउँ त, अन्त मलाई फेसियल गर्नु पऱ्यो कहाँ दौड्यौँ भन्ने, मलाई ल्यासेस राख्नु पऱ्यो कहाँ जाउँ भन्ने, मेरो आज इभिनिङमा पार्टी जानु छ, अब मलाई चाहिँ यो हलिउड स्टाइल पनि एकदम चलेको छ आजकल होइन, त्यो हाफ अप हाफ डाउन गर्नु पऱ्यो अथवा पोनीटेलहरू गर्नु पऱ्यो, अथवा मलाई अब आज चाहिँ स्काल्प मसाज पनि छ है हामीले, हजुर त्यो पनि एकदमै इम्पोर्टेन्ट हुन्छ। अनि त्यसपछि अब मलाई चाहिँ पार्टी जानु पऱ्यो, स्टाइल गर्नु पऱ्यो, कहाँ जाऊँ भन्दाखेरि you guys can come here and we definitely provide our good service as much as we can. Okay, location चाहिँ हाम्रो क्विन्समा छ होइन, क्विन्सको क्विन्स बुलुबर्ड भन्छ। यसको लोकेसन चाहिँ 3946 Queens Boulevard, Sunnyside हो। अनि यो चाहिँ एकदमै हाम्रो बाजेको सेकुवाको रेस्टुरेन्ट, बाजेको सेकुवा रेस्टुरेन्टबाट 4-5 ब्लक मात्रै यता छ। It's really convenient when you take 7 train होइन, 2 minutes walk, just 2 minutes. अनि ट्रेनबाट झर्ने बित्तिकै you can see the salon क्या, त्यति राम्रो लोकेसनमा छ। अनि हाम्रो फोन नम्बर रहेको छ 718-255-6940। एकचोटि फेरि दोहोऱ्याएँ ल मैले, 718-255-6940। अनि यो सलुन चाहिँ हाम्रो अब 7 डेज नै हामीले खोल्ने डिसाइड गरेका छौँ। सन्डे चाहिँ अलिकति छिटो बन्द गर्छौँ हाफ एन आवर अगाडि। अनि अरू दिनमा चाहिँ हामीले 10 to 7:30 and Sunday चाहिँ हाम्रो 10 to 7 o'clock any time. जो पनि जसलाई पनि कुनै पनि कुरा सर्भिसहरू चाहिएको छ भने प्लिज कल अस। अनि हामीले चाहिँ स्पेसल डिस्काउन्टहरू राखेको छौँ। अब नेक्स्ट मन्थ लगभग मे 19सम्म, आज 19बाट खोलेको होइन, 19, 10, 20सम्म आउँदाखेरि हुन्छ। अब कुनै सर्भिसमा हामीले 20% राखेको छौँ होइन, कुनैमा चाहिँ अलि हेभी सर्भिसेसहरू छ भने चाहिँ 50%सम्म पनि राखेको छु मैले। अनि त्यसपछि अर्को कुरा चाहिँ फेरि स्टुडेन्टहरू जसलाई चाहिँ अब ग्रेजुएट हुँदैछन् स्टुडेन्टहरू होइन, अनि उहाँहरूलाई चाहिँ अब मलाई चाहिँ अलिकति चिप ठाउँमा चिप केही गर्न पाए हुन्थ्यो, मलाई चाहिँ अलिकति डिस्काउन्ट होस् भन्ने खालको हुन्छ नि त स्टुडेन्ट लाइफमा। अनि उहाँहरूको लागि पनि स्पेसल डिस्काउन्ट छ, but you guys have to come with your card होइन। अनि मैले चाहिँ त्यो व्यवस्था पनि गरेको छु, स्पेसली के अरे कलेज स्टुडेन्ट, स्कुलको स्टुडेन्टहरूको लागि पनि। अनि नेप्लिज कम्युनिटीमै आएर क्विन्समै मलाई चाहिँ, म म्यानहाटनमा काम गरेको धेरै वर्ष भयो, अनि मलाई चाहिँ धेरै मान्छेले सोध्नुभयो, "Why you open the salon in Queens?" भनेर क्या। अनि म I was shocked होइन। अनि ओके, मलाई चाहिँ कस्तो फिल हुन्थ्यो भने जहिले पनि अब अरूलाई त सबैलाई यति धेरै कुराहरू, अब मान्छेहरू भेरी एक्टिभ, नेप्लिज पिपलहरू पनि एकदमै एक्टिभ होइन, सबै कुराहरू छ। तर नेप्लिज कम्युनिटीमा चाहिँ कस्तो मैले एउटा के कुरा भेटेको छु भने अलिकति त्यस्तो व्यक्तिहरू जसलाई चाहिँ अलिकति अब मलाई आइडिया छैन कसरी डिस्क्राइब गर्ने त, अब मलाई ल हेयर कट चाहियो अरे होइन, अब मैले पिक्चर लिएर गएँ, अब त्यो पिक्चर मात्रै देखाएर त हुँदैन नि त, आफूले एक्सप्लेन गर्नु पर्यो। कलर झन् भास्ट छ होइन, अनि कलरको हिस्ट्रीहरू हुन्छ, अनि त्यसको बारेमा डिस्क्राइब गर्नुपर्ने कुराहरू हुन्छ। अनि त्यो कुराहरूले चाहिँ अलिकति सजिलो होस् है, सेम ल्याङ्ग्वेज बोल्दाखेरि चाहिँ केही न केही you don't feel awkward क्या, अनि you can express from like whatever you want भन्ने कुराहरू हुन्छ। अनि त्यसले गर्दाखेरि पनि कम्युनिटीलाई केही न केही त हेल्प गर्छ है यो कुराहरूले पनि। मैले अलिकति ब्रड वेमा एक्सप्लेन गर्न सकेँ भने मैले उहाँहरूले भन्न खोजेको कुरालाई त्यो व्यक्त गर्न सक्ने सिचुएसन क्रिएट गरेँ भने चाहिँ I think it will be good भन्ने हिसाबले चाहिँ मैले क्विन्समा चाहिँ सलुन खोलेको, त्यो हिसाबले। So much thank you सम्राटजी, thank you for everything that you did and thank you for coming here and everything. Yeah, I hope everything goes well. Thank you.
सम्भव भएसम्म हामी पछिसम्म यसको चाहिँ नि सम्भव भने ब्रान्चतिर पनि हेर्छौँ अन्त कतै होइन, अनि यसलाई फ्रेन्चाइजको रूपमा अगाडि बढ्छौँ र त्यस पछाडि नेपाली समुदायलाई दिने स्पेसल सुविधा र स्पेसल सर्भिसेसहरू त छँदैछ। र फेरि हामीलाई एउटा अलिकति सजिलो के छ भनेदेखि यो रिजोर्टमा 11 वर्षदेखि बस्या हुनाले एज अ अब हाम्रो नेपाली कम्युनिटी सबैले चिन्नुहुन्छ र उसको जुन प्रोफेसन थियो न्युयोर्कमा पहिलेदेखि म्यानहाटनमा एज अ हेयर स्टाइलिस्टको रूपमा, त्यो पनि एउटा प्लस पोइन्ट भइसक्यो। अनि त्यसले गर्दाखेरि सुरुदेखि नै हामी चाहिँ नि यही किसिमको केही बिजनेस गरौँ भन्ने थियो र अहिले चाहिँ नि अब यहाँहरूको शुभेच्छा, यहाँहरूको आशीर्वाद, भगवान्को दया माया अनि हाम्रो प्रयासले गर्दाखेरि यो सम्भव भएको छ र म अति नै गौरवान्वित छु। I am so truly, truly, truly proud of my wife, and she is doing a great work with sincerity, hard work and dedication, especially in the field of beauty. So I'm very proud of my family.
Thank you दाइ, thank you so much. एकदमै खुसी लागेको छ। तपाईँहरूलाई यो बिजनेसको लागि धेरै धेरै शुभकामना छ।
Thank you. Thank you so much.
Hello, नमस्ते। म जगत छेत्री। म आज यहाँ हाम्रो एकजना बहिनी, हाम्रो परिवारको एउटा व्यापार खोल्नु भएको छ यो सनी साइडमा, यो आइकन सलन आइकन हेयर स्टुडियो। अनि म यहाँ आएको छु। अनि म चाहिँ यहाँ आएको शुभकामना दिनको लागि र उहाँहरूले गरेको व्यवसाय नेपाली समाजलाई एउटा प्रेरणा पनि हो र एउटा आएर सेवा लिन सक्ने एउटा ठाउँ पनि हो। त्यस कारणले मैले उहाँहरूको व्यापार बिजनेस धेरै मतलब धेरै फैलियोस्, उत्तरोत्तर प्रगति होस् भन्ने म शुभकामना दिन चाहन्छु। र राम्रो हुन्छ, ठाउँ राम्रो छ, मान्छे सिप आफ्नो हातमा छ। अब सिप भनेको त जहाँ पनि काम लाग्ने चिज हो, उहाँले पक्कै राम्रो गर्नुहुन्छ भन्ने आश छ। यसबाट अरू समुदायका भएका हाम्रा चेलीबेटीहरूले पनि यसबाट प्रेरणा लिएर सायद भोलि भविष्यमा यस्ता काममा अग्रसर हुने अवसर पाउनुहुनेछ भन्ने आशा गर्दछु। धन्यवाद।
यस्तै यस्तै विविध समाचारहरू लिएर म प्रत्येक एपिसोडमा यसरी आइ नै रहनेछु। तबसम्मको लागि तपाईँहरूले हाम्रो च्यानल हेल्लो अमेरिका र जेबीजे इन्टरटेनमेन्टलाई सब्सक्राइब, फलो, लाइक र सेयर गर्न नबिर्सनुहोला।
नमस्ते, हेलो अमेरिकाको अर्को सेगमेन्ट स्टार अफ द डेमा तपाईलाई स्वागत छ। उपस्थित भइसकेको छु म टोमा लामा। हेलो अमेरिकाको तपाईहरू नियमित श्रोता तथा दर्शक हुनुहुन्छ भने अवगत नै छ। हामीले स्टार अफ द डेमा विभिन्न क्षेत्रमा सफलता प्राप्त गरेका, समाजलाई योगदान दिएका विशेष व्यक्तित्वहरूलाई हामीले स्टार अफ द डेमा स्टार अतिथिको रूपमा प्रस्तुत गर्दै आइरहेका छौँ। आज पनि हामीसँग एकजना यस्तो स्टार अतिथि हुनुहुन्छ। उहाँ को हुनुहुन्छ हेरौँ है त।
बिर्सु भन्छु निष्ठुरीलाई यादले झन् पिरोल्यो, हा है आ है आ। बिर्सु भन्छु निष्ठुरीलाई यादले झन् पिरोल्यो, जति चढौँ शिखर भन्छु झन् झर्छु ओह्रालो, लाहै झन् झर्छु ओह्रालो।
यहाँहरूले क्लिप्समा हेरिसक्नुभयो, केही अनुमान पनि लगाइसक्नु भएको होला। आजको हाम्रो स्टार अतिथि लामो समयदेखि गीत सङ्गीत क्षेत्रमा आबद्ध रहनुभएका सङ्गीतकार हुनुहुन्छ। उहाँले थुप्रै नेपाली चर्चित गीतहरूमा सङ्गीत दिइसक्नु भएको छ। उहाँको नाम के हो, उहाँ हाल के गर्दै हुनुहुन्छ, कहाँ बस्दै हुनुहुन्छ, हाम्रो सहकर्मी सागर सुब्बाज्यूले गर्नुभएको अन्तरङ्ग कुराकानी सुनौ र हेरौँ है त।
आज हामीसँग हुनुहुन्छ चर्चित सङ्गीतकार ओम प्रकास राई। उहाँका सयौँ गीत रेकर्ड भएको छ र दर्जनौँ गीतहरू सुपरहिट भएका छन्। आज हामी उहाँसँग उहाँको साङ्गीतिक यात्राका बारेमा विविध विषयमा कुराकानी गर्नेछौँ। ओम प्रकाशजी नमस्कार,
नमस्कार,
तपाईँलाई हेलो अमेरिका अन्तर्गत स्टार अफ द डेमा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ, बेसै हुनुहुन्छ?
हजुर, आरामै छु।
आजभोलि के गर्नुहुन्छ तपाईँ?
नयाँ नयाँ कम्पोजिसन गीतहरू रेकर्ड गर्दैछु अहिले, जस्तै नेपाली गीतहरू, लोक आधुनिक पप गीतहरू पनि गर्दैछु र त्योभन्दा पनि अहिले राष्ट्रिय ओप्सना फिल्म्स अवार्ड।
ठिक छ। अहिले राष्ट्रिय अर्चना फिल्म्स अवार्डको बारेमा जुन तपाईँको यो तेस्रो सिजन होइन, यसबारेमा म पछि कुराकानी गर्ने नै छु।
हजुर हजुर
तपाईँलाई नयाँ नयाँ गीत रेकर्ड गर्ने भनिरहँदाखेरि मलाई के कुरो याद आयो भने गायिका, चर्चित गायिका एलिना चौहानले गाउनुभएको गीत भनौँ न होइन, उहाँसँग चाहिँ स्टुडियोमा तपाईँले एउटा फेसबुकमा चाहिँ लाइभ गरिराख्नु भएको थियो।
हजुर।
यो कस्तो खालको गीत एलिना चौहानले गाउनुभएको?
यो भनौँ न लोक आधुनिक स्टाइलको मिठो छ त्यो गीत, धेरैजनाले मन पराएछ, तर बजारमा नलाउँदा पनि मन किन पराएको छ। त्यहाँ रेकर्डिङमा साथीहरू थिए, यो गीत अर्कै भएछ, एउटा छुट्टै पहिले जुन तरिकाले गर्नुहुन्थे त्यो अलिक फरक ढङ्गले गर्नुभएको छ। यसको कम्पोजिसन साथीहरूले भन्दै थिए, मैले thank you भने, खुसी लाग्दैछ।
तपाईँको अब गीतहरूको बारेमा कुराकानी गरिरहँदाखेरि राइज is king राजेश पाल राईको एउटा चर्चित एल्बम मुर्छना होइन चर्चित थियो र त्यसमा चाहिँ तपाईँले कम्पोजिसन गरेका गीतहरू थिए होइन, यसबारेमा भनिदिनुहोस् न।
हजुर हजुर हजुर। त्यो मूर्छना 2 भन्ने एउटा एल्बम छ, त्यसमा राजेश पालले 10वटा गीत गाइदिनु भएको छ। त्यसको कम्पोजिसन मेरै, गीतकार फरक फरक लिएको छु। त्यसमा मैले एउटा शब्द त्यसमा मैले पनि लेखेको छु। त्यो रेकर्डिङ सङ्गम रेकर्डिङ स्टुडियोमा भएको, धेरै अगाडि भएको। यसको भनौँ न लगानीकर्ता मैले आफैले गरेको, पहिलोचोटि प्रयास गरेँ, राम्रै भयो।
जस्तो तपाईँले राजेश पाल राईसँग नै सहकार्य गर्ने सोच त्यो समयमा कसरी गर्नुभयो?
पहिले उहाँको गीत सुन्थ्यौँ, फैलियो माया दुबोसरी अनि तिर्खाएका काकाकुल। सानैबाट उहाँको एउटा फ्यान, 15-16 वर्ष एजबाटै उहाँको फ्यान, साह्रै मिठो स्वर लाग्ने। अनि खोज्दै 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 धरानबाट म काठमाडौँ आएँ। कस्तो अचम्मको, सङ्गम गाडीमा चढेको थिएँ। सङ्गम भन्ने एउटा यातायात थिए, या त्यस्तै गाडीमा चढेको थिएँ र रेकर्डिङ पनि सङ्गम। अनि राजपाललाई खोज्दै खोज्दै जाँदा पहिलोचोटि म्युजिक नेपालमा आएँ। म्युजिक नेपालमा आएँ, समुचित बास्कोटा दाई, थुप्रैजना सरहरू हुनुहुन्थ्यो। म्युजिक नेपालमा किन आएँ, राजपाल त्यहाँ भेट्छ कि, तर 2-3 दिन आएँ, भेटेन। अनि खोज्दै जाँदाखेरि सिनामगरमा बस्नुहुन्छ हाम्रो उहाँको दाइकोमा। अहिले दाइलाई मजाले चिन्छु, पहिले चिन्थ्यौँ राकेश दाई। अनि पत्ता लगाउँदै लगाउँदै कोठामा गएँ, अनि भेटेँ, कुराकानी गर्दाखेरि ल म गाउँछु भन्नुभयो। अनि त्यहीँबाट सुरु भयो।
त्यो जस्तो अहिलेको हाम्रो बसाइमा तपाईँको आवाजमा तपाईँ एउटा सफल सङ्गीतकार हुनुहुन्छ, सँगसँगै मिठो गीत पनि गाउनुहुन्छ होइन?
हजुर हजुर हजुर।
एउटा गीत सुनौँ न तपाईँको आवाजमा,
त्यही मूर्छना टुकै गीत सुनाइन्छु, राजपालले गाउनुभएको। बिर्सु भन्छु निष्ठुरीलाई यादले झन् पिरोल्यो, हा बिर्सु भन्छु निष्ठुरीलाई यादले झन् पिरोल्यो, जति चढौँ शिखर भन्छु झन्झर्छु ओह्रालो, लाहै झन्झर्छु ओह्रालो, आहै आहै आ।
बिर्सुङ भन्छु। यो गीत त्यो समयमा जतिखेर यो गीत रिलिज भएको थियो होइन, केही वर्ष त यो गीत त सुपरहिट भएको थियो, लाखौँ श्रोता दर्शकले चाहिँ यो गीत मन पराउनु भएको थियो होइन, लोकप्रिय थियो।
हजुर हजुर हजुर। धेरैले मन पराउनु भएको थियो। हजुर हजुर
र यो गीतले राजपाल राईको क्यारियरमै पनि होइन, सङ्घर्षमा पनि केही एउटा प्लस पोइन्ट इँटा थप्यो यो गीतले होइन।
हजुर
यसको सङ्गीतकार तपाईँ, अनि ओम प्रकास राई यस्तो राम्रो होइन, यस्तो चर्चित गीतको सङ्गीतकार, अनि तपाईँको नाम त कहीँ कतै सुनिएन, तपाईँ किन ओझेलमा पर्नुभयो?
हजुर हजुर हजुर।
प्रष्ट रूपमा भन्नुपर्दाखेरि मलाई पनि थाहा थिएन कि यस्तो मिठो गीतको सङ्गीतकार ओम प्रकास राई हुनुहुन्छ भनेर। के भन्नुहुन्छ?
सबैभन्दा कस्तो हुन्छ, गायकले जुनै गायक भए पनि भोलिको दिनमा सायद मै पनि गायक भए पनि या सङ्गीतकार भए पनि त्यो सोलो एल्बम गरिसकेपछि गायकले पनि त्यो गीतहरू ठाउँ ठाउँमा गाइदिनुपर्छ। यो प्रचार प्रचार कुनै इन्टरभ्यूमा फल्ना फल्नाको मेरो सोलो एल्बम मूर्छना 2 छ, ओम प्रकाश राईको सङ्गीतमा 10वटा गीत गाएको छु। त्यो तरिकाले सबैभन्दा गायकले चिनाउने हो सङ्गीतकार, गीतकार त्यस्तो।
ठिक छ, तपाईँले भन्नुभएको गायकले स्टेजमा विभिन्न कार्यक्रममा सङ्गीतकार ओम प्रकाश राईलाई, ओम प्रकाश राई चाहिँ यसको चाहिँ एउटा स्रष्टा हुनुहुन्छ, सङ्गीत स्रष्टा भनेर भन्नुभएको हुँदा त्यो प्लस पोइन्ट हो। तर कति त के भने सङ्गीतकार आफैले पनि यो गीत मैले सङ्गीत गरेको भनेर आफैले पनि त त्यो गीतले पुस गरेको पनि देखेको, जस्तो अब राजेन्द्र राज शिवकोटीका गीतहरू होइन, धेरै गीतहरू चाहिँ गाउने सँगसँगै यसको सङ्गीतकार चाहिँ राजेन्द्र राज शिवकोटी हो भनेर चाहिँ चर्चामा आएको सुनिन्छ नि।
हजुर हजुर।
यसमा चाहिँ अब तपाईँले पनि अलिकति अगाडि बढेर यो मेरो गीत भनेर दर्शक श्रोतामा त्यति जानु भएन कि कस्तो लाग्छ?
यस्तो हो मेन कुरा। अब तपाईँ पनि एउटा पत्रकार होइन भन्न, अनलाइन चलाउँदै हुनुहुन्छ अहिले, जस्तै कार्यक्रमहरू चलाउँदै हुनुहुन्छ, जस्तै वेबसाइटहरू। पत्रकार साथीहरू प्राय मैले कान्तिपुरदेखि इमेज च्यानलदेखि हरेक मिडियाको सेक्टरको साथीहरू छ, पत्रिकाहरूलाई पनि चिने। तर पत्रकारहरूले मलाई चिन्न नखोजेको हो कि मैले पत्रकारलाई नचिन्न खोजेको, मै कन्फ्युजमा छु। अब किनकि मैले यत्रो सङ्घर्ष गरेँ, कहिलेकाहीँ अब यस्तो लाग्यो म पनि पत्रकार साथीहरू गएर हात जोडेर केही कुरा भनौँ, सर यसो मेरो इन्टरभ्यू लिइदिनु पर्यो, अवार्डहरू गर्दैछु, फल्ना गर्दैछु, चिल्ना गर्दैछु होइन, यो सुनाएर यसो इन्टरभ्यूमा गीतहरू नयाँ नयाँ गर्दैछु, इन्टरभ्यू लिइदिन्छ कि भनेर 10-12 जनालाई पनि भने, तर चासो नदिएर होला, ल भइहाल्छ भइहाल्छ, त्यो ठुलो कुरै होइन, म गर्छु। तर आजसम्म मिडियाले नखोजेर होला, मैले खोज्दाखेरि त्यो तरिकाले होइन आफू अलिक होइन।
ठिक छ, तपाईँको सुरुवात भयो। अब यो हेलो अमेरिका भनेको अमेरिकाबाट अपडेट हुन्छ होइन, नेपालका पत्रकारले नसम्झे पनि अमेरिकाबाट सम्झिनु भएको छ। यसका निर्देशक किशोर सुब्बा दाई हुनुहुन्छ होइन। अब तपाईँको चाहिँ एउटा साङ्गीतिक जोड्नीमा यात्रामा चाहिँ अब एउटा होइन अन्तर्वार्ता पनि, भिडियो अन्तर्वार्ता पनि सुरु भएको छ। तपाईँ आफैमा चर्चित सङ्गीतकार त हुने नै हुनुहुन्छ होइन। अब तपाईँ जस्ता एउटा होनहार राष्ट्रको एउटा स्रष्टा, सङ्गीत स्रष्टाले चाहिँ म लाग्छ विभिन्न मिडियाहरूले, विभिन्न सङ्घ संस्थाहरूले सम्झिनुपर्छ, तपाईँसँग सहयात्रा गर्नुपर्छ र तपाईँले जति काम गर्नुभएको छ होइन, त्यो कुराहरू बाहिर ल्याउनु, अन्यले पनि सहयोग गर्नुपर्छ। तपाईँसँग क्षमता त छँदैछ होइन।
हजुर, कोसिस गर्दैछु। तर मलाई अब कतिजनाले अब पत्रकार साथीहरूले हाम्रो भनौँ न सुन्ला यस्तो यो ओमजीले कुरा गरे, तर रियलमा भन्नुपर्दा मैले धेरै साथीभाइलाई पनि यसो अनलाइनमा यसो या परपत्रिकामा यसो होइन या इन्टरभ्यू लिइदिनु पऱ्यो, नलिँदाखेरि त दुःख त छँदैछ।
जसो भन्नुहोस् भन्नुहोस्।
तर कस्तो हुन्छ, कतिजना अब साथीभाइले ए त्यहाँ दुखेसो पोखाए, मैले दुखेसो पोखाएको होइन। मैले के भन्नु खोजेको, 48 सालबाट मैले यही क्षेत्रमा कुनै क्षेत्रलाई मैले सायद हेरेन भने, सायद मैले अरू सेक्टरमा काम गरेको भए अहिले मैले पेन्सन खाने बेला हुन्थ्यो, हरेक कुरा हुन्थ्यो। तर यही क्षेत्रमा मैले गीत सङ्गीत गर्दा सङ्गीत बाहेक मैले केही गरिएन।
होइन यस्तो सो ओमजी चाहिँ तपाईँ बोल्दै गर्नुभए पनि तपाईँले चाहिँ जीवन नै सङ्गीतमा अर्पण गर्नुभएको छ, यसमा दुई मात्रै छैन र तपाईँले कसैले दोष दिनुभएको होइन, तपाईँको एउटा गुनासो हो।
हजुर हजुर।
जस्तो राइज is king राजेश पाल राईले जुन मूर्छनाको बिर्स्यौँ भने तिमीले जुन गीत देखेर एकदम पिकअपमा थियो, यो यसको सङ्गीतकार चाहिँ ओम प्रकाश राई नै भनेर, राई हो है भनेर चाहिँ मिडिया मार्फत होइन सबै दर्शक श्रोताले थाहा पाउनु भएको भए, ओहो त्यस्तो एउटा चर्चित गीतको सङ्गीतकार भनेर तपाईँलाई काममा यति काम आउँथ्यो सायद मेरो विचारमा, म थाहा नै पाएन नि त्यो त, हो किन भन्नुहोस् न। यस्तो काम आउँथ्यो कि तपाईँले चाहिँ सङ्गीतमा व्यस्त भएर अहिले काठमाडौँमा घर गाडी तपाईँको लाइफ स्ट्यान्डर्डै अर्को हुनसक्थ्यो, किन मान्छेको एक दुईवटा गीत हिट भए चाहिँ रातारात कति परिवर्तन भएको छ स्टेज प्रोग्रामहरू, हो किन भन्नुहोस् न। यो तपाईँको गुनासोलाई मैले अन्यथा लिइनँ वास्तवमा, हो कि होइन?
तर मैले घरै जोरौँ गाडी नै जोरौँ भन्ने तरिकाले होइन सर।
होइन
मैले के भन्न खोजेको, यत्रो युग भनौँ न, यत्रो दिन भयो गीत सङ्गीतमा मैले जोड दिएँ भनौँ न साधना, गीत सङ्गीत बाहेक अरू केही गरिएन। तर पनि एउटा सबै हरेक पत्रकार साथीहरूलाई थाहा छ, ओम प्रकाश एउटा सङ्गीतकार हो, बहुत दुःख गरेको छ यो मान्छेले, सबैलाई थाहा छ। तर भेट्छु, चिया सिया खाएँ, हाई हेलो गरेँ, कुरा पनि निकाल्छु, कुरा पनि कहिलेकाहीँ गर्छु यो।
ठिक छ, होइन मैले भन्नु खोजेको तपाईँले आर्थिक कुरा भनेको तपाईँको त्यो सोच त्यो होइन, तर कुनै पनि आफ्नो एउटा सङ्गीत सिर्जना चाहिँ हिट भएपछि त होइन आफ्नो बजार आफै बढी जान्छ नि, त्यसको आधारमा चाहिँ तपाईँले चाहिँ एउटा धन आर्जन गर्न सक्नुहुन्थ्यो भन्नु खोजेको मात्रै हो।
हजुर, आफूलाई खुसी, आफूलाई खुसी पनि हुन्छ, मैले यो काम गर्दाखेरि यतिको मैले फल पाएँ होइन।
हो ठिक छ। तपाईँ त एउटा सङ्गीत टिचर पनि हुनुहुन्छ होइन, तपाईँको धरानबाट सुरु गर्नुभयो, यसबारेमा भनिदिनुहोस्।
हजुर हजुर हजुर। मैले 48 सालमा सङ्गीत धरानमा सिकाएँ। त्यहाँ थुप्रै थुप्रै कलाकारहरूलाई, जस्तै दीपक लिम्बू, प्रश्ना साक्या, रमना श्रेष्ठ, कृष्ण भक्त राई, थुप्रै थुप्रै यस्तो यस्तो
पहिलो नेपाली तारा दीपक लिम्बूले पनि सिकाउनु भयो,
दीपक लिम्बू, हाम्रो कुशल लिम्बू, कुशल यो थलङ, कुशल थलङ लिम्बू, सुसन सामसुहाङ, लीला राई, झुमा वनेम, आकाश, जसोदा, प्रवीण शर्मा, थुप्रै लगभग मैले त्यो हेर्दाखेरि 8-10 हजारलाई मैले सङ्गीत सिकाएँ।
कुशल थलङ लिम्बू, प्रवीण शर्मा,
तर यत्रो वर्ष भयो गीत सङ्गीतमा 48 सालबाट अहिलेसम्म सङ्गीतमै लागिरहेको छु। न राज्यले त अब के खोज्छ र, तर पनि एउटा पत्रकार साथीहरूले
ठिक छ होइन, तपाईँ होइन जस्तो होइन त्यो ठिक छ। तपाईँले चाहिँ अब अघि तपाईँले झुमा भने भन्नुभयो होइन, जस्तो उहाँ पनि निकै चर्चित छिन् होइन, पछिल्लोचोटि उहाँको चाहिँ अब काफले होइन भन्ने गीत निकै चल्यो होइन, चर्चामा आइन् होइन, दिपक लिम्बू नेपाली तारा भइन् होइन, प्रवीण शर्मा ब्रह्मजीले भन्नुभएको थियो सागर दाई मेरो गुरु है ओम प्रकाश राईजी, उहाँको चाहिँ सङ्गीत विद्यालय चाहिँ उहाँले खोल्नु भएको छ, म जाँदैछु भनेर मलाई काठमाडौँ अनामनगरमा भन्नुभएको थियो होइन।
हजुर हजुर निकै चलेको गीत काफले। हजुर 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 हजुर
त्यस्तै अब तपाईँको एउटा जुन स्टुडेन्टहरू ब्रह्म शर्मा त यसपालि झन्डै पनि थोरै मतले मात्रै हार्नुभयो होइन, झन्डै सांसद हुनुभयो होइन, अब श्रम संस्कृति पार्टी माटो चिन्ह लिएर 5 तर्फबाट उठ्नुभएको थियो होइन, थोरै मतले मात्रै जित्नुभयो।
हजुर।
अनि यसो कुशलजीको आफ्नो पहिचान छ होइन, लीलाजीहरू जुन जसले तपाईँको नाम लिनुभयो प्रायः उहाँहरू एक किसिमले सबै सफल हुनुहुन्छ। आफ्नो एउटा सङ्गीत विद्यार्थीहरू यसरी प्रगति देख्दाखेरि गुरुलाई कस्तो महसुस हुँदो रहेछ?
मलाई अब गुरुलाई कस्तो हुन्छ, गुरु त त्यतिकै खुसी हुन्छ हाम्रो आफ्नो चेलोले प्रगति गरेको हैन, प्रगति उन्नति अगाडि गएकोमा हैन। मेरो गुरु हैन भन्दा पनि म खुसी हुन्छु, किनकि मलाई थाहा छ मैले औँला समातेर हार्मोनियम सिकाएको त्यहाँ पुगे, सधैँ आशीर्वाद दिने गर्छु, अझै प्रगति होस्, राम्रो गरोस् हैन। मनबाट त भइहाल्छ, मलाई फल्नाले सिकाएको जस्तो त हुन्छ नै, जति नै ढाँटे पनि।
जस्तो तपाईँको धरान बसाइमा होइन, तपाईँलाई सिङ्गिङ आइडल पनि गर्नुभयो होइन, यसबारे भन्ने?
हजुर हजुर। त्यहाँ मैले पूर्वाञ्चल आइडल गरेँ।
पूर्वाञ्चल आइडल।
हजुर, पूर्वाञ्चल आइडल गरेँ। त्यहाँ सञ्जय तुमरुक फर्स्ट हुनुभएको थियो। सञ्जय तुमरुक एउटा राम्रो प्रतिभान व्यक्ति हो, गायक, धेरै मिठो गीत गाउनुहुन्थ्यो। अहिले काठमाडौँमै छ, एरेन्ज सेरेन्ज गर्दै हुनुहुन्छ, गीतहरू निकाल्दै हुनुहुन्छ, गीत प्रहरी विभागमा पनि हुनुहुन्छ।
अहिले उहाँ प्रहरी विभागमा पनि हुनुहुन्छ।
तर उहाँले भन्छ प्रहरी विभागमा छ नभनिदिनु होला।
होइन, ठिक छ।
फेरि हाम्रो सञ्जय सरले सुन्यो भने ए यो बुढोले के भन्छ, तर बहुत ट्यालेन्ट मान्छे हो।
जस्तो तपाईँले नेपाल भनौँ, तपाईँले धरानमा चाहिँ पूर्वाञ्चल आइडल गर्नुभयो होइन, त्यहाँ कति सिजन गर्नुभयो तपाईँले?
हजुर, पहिलोचोटि गरेँ। अनि त्यस पछाडि उषा साङ्गीतिक कार्यक्रम, थुप्रै थुप्रै कार्यक्रमहरू गरेँ। जस्तै कार्यक्रम गर्दाखेरि यहाँबाट मैले धरानमा कार्यक्रमहरू गरिरहेको थिएँ सर, वर्षै पछि लगभग 150-200 कार्यक्रमहरू गरेँ। अरू यहाँबाट कलाकारहरू लग्थे।
गर्नुभयो। जस्तो तपाईँ अब तपाईँ धरानमा एउटा स्टाइलिस हुनुहुन्थ्यो, एउटा तपाईँले एउटा विभिन्न पूर्वाञ्चल आइडल लगायत विभिन्न साङ्गीतिक कार्यक्रमहरू गर्नुहुन्थ्यो होइन, तपाईँको धेरै विद्यार्थीहरू थिए, एउटा तपाईँ सफल सङ्गीत प्रशिक्षकको रूपमा हुनुहुन्थ्यो धरानमा होइन, किन र कुन उद्देश्य लिएर तपाईँ काठमाडौँ प्रवेश गर्नुभयो?
हजुर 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 हजुर। धरानमा यसो हेरेको लगभग 20-22 वर्ष भइसके छैन। अनि कृष्ण भक्तज्यूले भन्नुहुन्थ्यो थुप्रै साथीहरूले,
कृष्ण भक्त राई।
गुरु काठमाडौँतिर गएको राम्रो छ, त्यहाँ यत्रो दुःख गर्नुभयो तपाईँ चर्चामा, त्यहाँ यस्तो ठाउँ हो र धरानमा जतिको चर्चा हुनुभएको छ त्यहाँ त्यति चर्चा भएन, पुरै नेपालै चर्चा हुन्छ, हो कि के हो होइन। अनि त्यहाँबाट आउँदाखेरि काठमाडौँमा रियल भन्नुपर्दा साह्रै दुःख, नजिकको साथीभाइहरूले पनि चिनेकोले पनि नचिनेको जस्तो गर्दो रहेछ, काठमाडौँ यस्तो ठाउँ हो। अनि तर पनि मैले धेरै दुःख गरेँ, सङ्घर्ष यति गरेँ यति गरेँ, बल्ल अलिअलि यस्तो ठाउँमा म बस्थेँ, हिँडेर नै 2 घन्टा 3 घन्टा लाग्ने सरलाई।
सङ्घर्ष गर्नुभयो, दुःख गर्नु।
अब रियल भन्नुपर्दा यस्तो दुःखले बसेँ त्योभित्र, बाहिर नजाने, अलिअलि नाम चर्चामा कमाउँछु। अनि सोच्दा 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 8-10 वर्ष भइसक्यो, हराएको हराएकै भयो। अब सङ्गीत विद्यालय खोलेँ, 10-15वटा विद्यार्थी हुने, भाडा तिर्न झ्याउ हुने, मतलब तनाव। त्यस्तो गर्दै गर्दै अलिअलि पैसा एक ठाउँ पारेर दुःख सुख पहिलो यहीँ अनामनगरमा स्कुल खोलेँ। अनामनगरमा स्कुल खोल्दाखेरि हाम्रो एकजना यो कान्तिपुरको पत्रिका साथी हुनुहुन्थ्यो प्रदीप म्याम्बो,
धरानको
उहाँले पत्रिकामा के लेखेका थिए, कुहिरोमा काग हराएको जस्तो ओम प्रकाश राई काठमाडौँमा हराए। अनि मैले एउटा कस्तो हुनुपर्छ, भित्रबाट एउटा अटोट लिनुपर्छ, अठोट।
अठोट अठोट।
मैले के सोचेँ, त्यो पत्रिका हेर्थ्यौँ जति बेला कुहिरोमा काग हराएको जस्तो ओम प्रकाश हराए भन्दाखेरि मैले यसो भित्रैभित्र, तर मैले कसैलाई सुनाउँथिनँ, कुहिरोमा काग होइन, कुहिरोबाट अब बाघ बनेर ओम प्रकास राई आउँदैछ भनेर होइन, एउटा प्लानिङ सेटल गरेर पहिलोचोटि जस्तै नेपाल आइडल
नेपाल आइडल यसबारेमा भनिदिनुहोस् न।
गरेँ। त्यहाँबाट पूर्वाञ्चलभरि नेपाल आइडल गर्न गएँ। कति ठाउँ त अब
र नेपाल त्यो तपाईँ काठमाडौँमा गर्नुभएको पहिलो नेपाल आइडलको विजेता चाहिँ हाम्रो विक्रम राई, जुन केही वर्ष अगाडि भनौँ, केही वर्ष केही महिना अगाडि दिवंगत हुनुभयो होइन, राम्रो हुनुहुन्थ्यो।
विक्रम राई हुनु बित्नुभयो, बित्नुभयो, बित्नुभयो।
जस तपाईँले धेरै राम्रो काम गर्नु, तपाईँको सङ्गीतहरू मैले धेरैको सुनेको छु होइन, धेरै सुनेको छु। जस्तो ओम प्रकाश राईजीको चाहिँ तपाईँलाई भेट्नुभन्दा अगाडि नै मैले तपाईँको खडेरी एल्बम होइन, लीला राई सिस्टरले गाउनुभएको कति राम्रो गाएको, जुन युमा आर्टबाट होइन, खगेन्द्र यक्सो दाईको युमा आर्टबाट चाहिँ अब त्यो सार्वजनिक भएको थियो, त्यो निकै राम्रो थियो कि त्यो गीत।
हिउँदो गयो वर्षा गयो लाग्यो नि।
अनि त्यो हेरेर पनि ओहो ओम प्रकाशजीको सङ्गीत कति राम्रो भनेर म त्यहाँको पनि तपाईँको एक किसिमको म शुभचिन्तक भएको थिएँ।
हजुर,
अहिलेको वर्ष हामी त्यो गीत सुन्न सक्छौँ?
थोरै म सुनाइदिन्छु। हिउँदो गयो वर्षा गयो, हिउँदो गयो वर्षा गयो, लाग्यो नि खरेरी बुटे रुमाल।
विभिन्न सिङ्गिङ आइडल, नेपाल आइडल, पूर्वाञ्चल आइडल गर्नुभयो होइन। अब त्यो सँगसँगै तपाईँ चाहिँ अब एउटा मूर्छना जस्तो एल्बम एकल सङ्गीत गर्नुभयो।
हजुर,
तपाईँको सङ्गीतमा 500वटाभन्दा बढी अब सङ्गीत सिर्जना भइसकेको छन् होइन। तपाईँ यो साङ्गीतिक क्षेत्रमा तपाईँको प्रवेश चाहिँ कसरी भयो र कोबाट प्रभावित भयो? तपाईँको प्रेरणाको स्रोत चाहिँ को हो?
पहिलोचोटि हाम्रो गाउँघरमै सबैजनाले गीतहरू गाउनुहुन्थ्यो।
तपाईँको गाउँघर कहाँ?
पहिलो हाम्रो बाजे पुर्खाको खोटाङ हो, तर मेरो बुवा इन्डियन आर्मी, बुवाहरू जब इन्डियामा बस्नुहुन्थ्यो त्यहाँ माहुले गीत सङ्गीतको हुनुहुन्थ्यो, बुवाहरूले पनि गीत गाउनुहुन्थ्यो। म सानैबाट फेरि गीतहरू सुन्ने गर्थेँ। एउटा सङ्गीतकार भन्दा पनि गायक हुन साह्रै मन थियो, गायक हुनु साह्रै मन थियो। गायक कसरी हुने, के हुने। अनि धरानमा मेरो गुरु थिए भोला राई, अहिले बित्नुभयो। उहाँ गुरुले मलाई असाध्यै माया गर्नुहुन्थ्यो। धरानमा स्कुल, गुरुको स्कुलमा काम गर्दै गर्दै त्यहाँबाट पहिलोचोटि मैले यहाँ विजय श्रेष्ठ दाईको एल्बम छ धरानमा म्युजिक मिडिया, त्यहाँबाट मैले गीतहरू एउटा दुईवटा गीतहरू निकालेँ, आफैले गाएको पनि गीतहरू गाएँ, तर त्यति चित्त बुझ्दो गीतहरू भएन। अनि काठमाडौँ पहिलोचोटि आउँदाखेरि दिनेश बान्तावाज्यूको शब्द सङ्गीत मेरो, अनि प्रीति निकाले। पहिलोचोटि राजपालले प्रीति फुल्ने फुलबारीमा गाएको थियो, रामकृष्ण ढकालले दुखै दुःखको जीवन मेरो, तिमीलाई सुम्पिनु चाहन्न। अनि त्यही सिलसिलामा गीत सङ्गीत र गीतहरू गर्नु पर्दो रहेछ। गीत गाएँ थुप्रै, तिन चारवटा गीत गाएँ, हिट नहुँदो रहेछ। यसो हेरेको सङ्गीत गरेको को रुँदैन होला, मनमा साह्रै चोट परेपछि यो गीत धेरैले मन परायो। सङ्गीतबाट अलिअलि पैसा आउनु लाग्यो, ए यता पो सङ्गीत पो गर्नु पर्दो रहेछ। सङ्गीत र गए, गीत सित गाउन छोडेर सङ्गीत र लागेँ। आज
व्यावसायिक धार अँगाल्नुभयो सङ्गीतबाट।
अहिले सङ्गीततिर, अहिले गायक भन्दा पनि सङ्गीतकारतिर, तर वास्तवमा गायकै बन्न आएको।
तपाईँको उद्देश्य र चाहना गायक बन्ने थियो, तथापि अब विविध कारणले गर्दाखेरि साङ्गीतिक सिर्जना गर्नुतिर लाग्नुभयो।
हजुर हजुर,
त्यो राम्रै हो, त्योभन्दा राम्रो कुरो होइन होइन।
हजुर हजुर हजुर
जस्तो अब ओम प्रकाशजी होइन, जस्तो तपाईँ अब एउटा साङ्गीतिक क्षेत्रमा यो खालको एउटा उचाइमा हुनुहुन्छ तपाईँ होइन, तर तपाईँ अब एउटा जति तपाईँले एउटा यो कला साङ्गीतिक क्षेत्रमा एउटा अघि नै तपाईँले भन्नुभयो म जीवनै यसमा अर्पण गरिरहेको छु भन्नुभयो, रात दिन तपाईँ साङ्गीतिक फिल्डमै हुनुहुन्छ होइन।
हजुर।
अनि तपाईँले जति एउटा एक किसिमको एउटा भनौँ न साङ्गीतिक क्षेत्रमा लागेर जुन किसिमको एउटा उचाइ पाउनुपर्ने हो, तर कतिले पनि अझै पनि तपाईँको गीतहरू सबैले सुन्छन् होइन, तर ओम प्रकाश राई भनेर धेरैले चिनेको छैनन्। कस्तो लाग्छ तपाईँलाई?
मलाई कस्तो लाग्छ जे कुरामा पनि होइन, अब गीत सङ्गीतमा मैले हेरेको ठुलो प्रतिस्पर्धा छ। मान्छेले भन्छ राजनीतिक बिजनेस होइन, बिजनेसमा यस्तो छ उस्तो छ, त्योभन्दा भयङ्कर यहाँ राजनीतिक छ गीत सङ्गीतमा। गीत सङ्गीतमा पनि मलाई कस्तो लाग्यो, जसको होइन पहुँच राम्रो छ, हरेक कुरा भनौँ न, पैसा पनि हुनु पर्यो, त्यहाँसम्म बोल्ने यो हुनु पर्यो, न त हेरेको हेरेको हुन्छ, गीत सङ्गीत गरे बसे। मलाई त्यस्तो लागेको, अरूलाई अब कस्तो लाग्यो होइन। किनकि अब एउटा गीत निकाल्नुभन्दा अगाडि हामीले बजारमा ल्याउँदाखेरि त्यो बुस्ट गर्नुपर्छ। एउटा गीतलाई लगभग प्रचार प्रचार
होइन, यो बुस्टको त पछि समय आयो, सामाजिक यो एउटा सामाजिक सञ्जाल त पछि हो त, तपाईँले त्योभन्दा अगाडिदेखि हो नि त तपाईँ त।
होइन, त्योभन्दा अगाडि पनि बुस्टभन्दा पनि भयङ्कर बुस्ट थियो सर।
ए भन्नाले त्यो सामाजिक सञ्जालमा होइन, एउटा टेलिभिजन कार्यक्रमहरूमा कम्पनीहरूले दिनुपर्ने थियो, त्यतिखेर त सिस्टम पनि अर्को थियो, अर्को थियो।
टेलिभिजनमा जाँदाखेरि म अब नाम त नलिउँ, टेलिभिजनमा जाँदाखेरि 30 सेकेन्डको गीत बजाउँदाखेरि निकै मागे।
हामी यस्तो ठिक छ, तपाईँको भन्ने कुराहरू मैले बुझेँ, दर्शकहरूले पनि बुझ्नुभयो होला। यो प्रतिस्पर्धीमा चाहिँ बजारमा चाहिँ अब गीत सङ्गीत सिर्जना गरेर जीवनयापन गर्नुपर्ने एउटा समस्या छँदै थियो र त्यो सँगसँगै अब प्रतिस्पर्धी बजारमा अलिकति पैसा पनि होइन पेलेर भनौँ न होइन, अब अगाडि बढ्नु चाहिँ अलिकति गाह्रो भयो, यसरी बुझौँ होइन।
हजुर, प्रतिस्पर्धा पनि हरेक कुरा चाहिन्छ, धेरै गाह्रो हुन्छ।
जस्तो तपाईँ होइन जसले चाहिँ अब तपाईँको नेतृत्वमा चाहिँ यो ओप्सना म्युजिक तपाईँको कम्पनी होइन तपाईँको, त्यहाँबाट तपाईँले चाहिँ अब अहिले Opsana films and music award होइन, जस्तो तपाईँको यो तेस्रो सिजन होइन, तेस्रो सिजन भइरहेको छ र तपाईँले चाहिँ यो आगामी असारमा चाहिँ Opsana music and film award गर्दै हुनुहुन्छ होइन, यसबारेमा के भनिदिनुहोस् न।
हजुर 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 हजुर। पहिलो अवार्ड सम्पन्न राम्रै तरिकाले गरे, दोस्रो पनि राम्रै भयो। अब तेस्रोमा आशा गरेको छु सबैजनाले यसो माया गरेर साथ सपोर्ट गरिदिनुहुन्छ भनेर। फर्महरू खुल्ला छ। अब असार अन्तिम या 15 गते हाम्रो फाइनल गर्ने त्यस्तो सोच बनाएको छु। असार 15 गते या 30 पनि हुन सक्छ। भव्यताको साथले अवार्ड भनौँ न, राष्ट्रिय Opsana films award Opsana films प्रणालीले गर्दैछ।
कहाँ यो स्थान चाहिँ कहाँ?
चलचित्र विकास बोर्डमै सोच।
सुविधा नगर 4
हजुर हजुर
ठिक छ। यसमा चाहिँ अब तपाईँलाई चाहिँ विभिन्न व्यक्तिहरूले विभिन्न गायक कलाकारहरूले सहयोग गरिराख्नु भएको छ र यसको अहिले म्यानेजर भएर चाहिँ पेमाला लामा राई,
हजुर हजुर। पेमा शेर्पा राई मेरो।
पेमा शेर्पा राई होइन, जुन तपाईँको जीवन एउटा सङ्गिनी पनि हुन्छ, जीवन सहयात्री पनि हुन्छ, उहाँले सहयोग गरिराख्नु भएको छ होइन, के भन्नुहुन्छ यस विषयमा?
हजुर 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 हजुर। आज भन्नुपर्दा मेरो जीवन सङ्गिनी जसलाई अर्धाङ्गिनी भन्छ, उहाँ नभएको भए सायद म यहाँसम्म यहाँ हुने पनि थिएन। तपाईँहरूको एउटा सङ्गीतकार, एउटा आयोजक बनेर म हजुरहरू सामु इन्टरभ्यू लिन पनि सक्थेन होला। आज धेरै उहाँले हरेक चिजबाट एउटा साथ सपोर्ट, जुन एउटा साथ सपोर्ट दिनुपर्ने हैन जीवन साथीलाई हैन, त्यस्तै तरिकाले अब कतिजनाको त अब जीवन साथी भन्छ, आफ्ना आफ्नै पेसा हुन्छ, कोही डाक्टरतिर हुन्छ त यता कोही सङ्गीतकार हैन, तर हामीहरू एउटै पेसामा लागेर आज धेरै खुसी, यो पनि भाग्यले माथिबाटै जुराएको हुन्छ। कुनै अब भन्नुपर्दा मलाई त्यस्तो लागेको, अरूलाई अब भन्ला ए यो धेरै गफ दिए भन्ला, तर मलाई लाग्छ म भाग्यमानी नै सम्झिन्छु, आफू भाग्यमानी नै छु। जाउँ आज यस्तो यस्तो मिटिङ हुँदैछ, सघाउ छ, यस्तो काम गर्दैछु, यो लेखेर राख्या लेख्छ, मैले प्लानिङ बनाउने मात्रै, उहाँले सबै काम गर्ने।
त्यही भएर चाहिँ म्यानेजर त
खुसी लाग्छ।
म्यानेजर भएको सम्पूर्ण अफिस चाहिँ आफ्नो म्यानेजिङमा चलाउने हो नि त होइन। तपाईँले चाहिँ योजना दिने होइन, कार्य योजनाहरू ल्याउने, कार्यान्वयन उहाँले गर्ने होइन र। ठिक छ। जस्तो अब अहिलेको यो विषयमा तपाईँको आवाजमा कुनै एउटा गीत सुनौँ न।
एउटा गीत गाइदिन्छु जो जगदीश समालज्यूले गाउनुभएको अनि हाम्रो कविराज सरले लेख्नु भएको मायालु। कविराज भन्दा भन्दै पनि मायालु पनि टाइटल उहाँको, थोरै सुनाइन्छु, धेरै मिठो यो मलाई गीत लाग्ने।
हुन्छ, सुनौँ।
कसम पनि खाना अब गल्ती लुकाउँदिन हो, कसम पनि खाना अब गल्ती लुकाउँदिन हो, व्यर्थै माया लगाई मुटु दुखाउँदिन हो, मुटु दुखाउँदिन, कसम पनि खाना अब।
अनि यो निकै राम्रो गीत रहेछ, मर्मस्पर्शी गीत रहेछ होइन।
हजुर, गीत धेरै दिन गाउनु छोडेर होला।
ठिक छ, ठिक छ। जस्तो अब ओमजी, जस्तो अब होइन तपाईँलाई चाहिँ अब यो मिलन र बिछोड भनेको चाहिँ कस्तो लाग्छ तपाईँलाई?
मिलन बिछोड मलाई अरू अरूले धेरै धेरै कुरा भन्छ। मिलन बिछोड भनेको माथिबाटै त्यो पनि मिलन र बिछोड लेखेर आएको हुन्छ। तर यसो सोच्दाखेरि मिलन बिछोड किन हुँदो रहेछ? कुरा नमिलेर। तर कुरा नमिल्दाखेरि बिछोड भएकै राम्रो। त्यो कुरा नमिलेर पनि सँगै सँग बस्नु यो समाजलाई देखाएर, किनकि पहिले मैले बन्धन जसलाई समाजमा ए बुढालाई जति नै पिर भयो भने त्यहीसित बस्नुपर्ने, बुढीलाई जति नै पिर भयो भने त्यहीसित बस्नुपर्ने, मलाई त्यो होइन। अब कतिजनाले सोच्ला ओम सरले कति छाडा कुरा गरे होइन, मलाई कस्तो लाग्छ मिलन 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 बिछोड हुनैपर्छ।
होइन, ठिक छ, आफ्नो अनुभव भन्ने हो।
जब तपाईँको कुरा जीवन सङ्गनी जसलाई भन्छ होइन, जीवन सङ्गनी भनेको कस्तो हो, एक अर्कालाई बुझ्ने। अब बुढीलाई 12 बजे चटपटी खानु मन लाग्छ होइन, त्यस्तो त पुरा गर्न सकिँदैन। बुढीलाई यता हिँड्न मन लाग्छ, बुढालाई यता, त्यो हुँदैन। जीवन सङ्गनी कस्तो हुनुपर्छ, आफूलाई चित्त नबुझेको कुरा पनि श्रीमानलाई जुन चित्त बुझाएछ आफूलाई नबुझेर पनि
जस्तो अब तपाईँले भन्नुभयो जस्तै अब एउटा श्रीमान श्रीमती भएपछि एकअर्कालाई सम्मान गर्ने, एकअर्कालाई कदर गर्ने, बुझ्ने, त्यसो भयो भने छुट्टिनु पर्दैन र जीवनभरि होइन सँगै होइन यो संसारमा रहन पाइन्छ।
बुझ्ने हुनुपर्छ,
र यदि एकअर्काको भावना नबुझ्ने, सम्मान नगर्नु भए छुटेकै राम्रो, यसरी बुझौँ होइन।
छुटेकै राम्रो। किनकि एउटा हातमै एउटा रोग लागिसकेको छ, त्यसलाई राखिराख्नु राम्रो होइन।
ठिक छ, ठिक छ। जस्तो तपाईँ त एउटा राम्रो सङ्गीतकार हुनुहुन्छ र त्यो सँगसँगै तपाईँले एउटा स्टुडियो पनि खोल्नु भएको छ, सङ्गीत रेकर्डिङ स्टुडियो होइन, यसबारे पनि भनिदिनुहोस् न,
हजुर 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 हजुर। मैले एउटा ओसियन म्युजिक रेकर्डिङ स्टुडियो खोलेको छु, बुद्धनगर सेतो गणेश मन्दिरकै छेउमा।
यो कुन स्थानमा छ?
दुःख सुख चलाउँदैछु, लगभग 12-13 वर्ष भयो। अस्ति एउटा साथीले भने ए थाहै थिएन भन्नु पर्दैन, अलिक भन्नु अलिक अप्ठ्यारो।
मैले पनि क्वेसन गर्नु आँटेको थिएँ तर भनिहाल्नु, धेरैले सङ्गीतकार ओम प्रकास राई पहिला गायक हो होइन, उहाँ सङ्गीत टिचर हो होइन, र एउटा राम्रो सङ्गीतकार हो, स्रष्टा हो, र रेकर्डिङ स्टुडियो चाहिँ धेरैलाई थाहा थिएन हो
हजुर, त्यो मलाई अलिक अप्ठ्यारो लाग्छ सुनाउनु, यस्तो गर्दैछु उस्तो गर्दैछु।
होइन। अप्ठ्यारो किन भने आफ्नो व्यवसायले के अरे सुनाउनुले किन अप्ठ्यारो मान्ने?
अनि गीत सङ्गीतको एउटा भनौँ न, गीत सङ्गीत आफ्नै पाटोमा छ, एउटा रेकर्डिङ पनि गीत सङ्गीतकै एउटा ठुलो पाटो हो। अब गीत सङ्गीत आखिर सङ्गीत गर्दैछु, एउटा रेकर्डिङ खोलेर आफ्नो काम त्यसैमा दुःख सुख गर्दैछु, राम्रै चलिरहेछ।
राम्रो चलिरहेको, राम्रो चलिरहेछ। जस त्यहाँ कसैले तपाईँको सङ्गीतमा या तपाईँको रेकर्डिङमा चाहिँ रेकर्ड गर्न चाहने, तपाईँको सिर्जनामा चाहिँ सङ्गीत गर्न चाहनेहरूको लागि चाहिँ एउटा भनौँ न जुन अब व्यक्तिहरू जुनलाई चाहिँ चाहे अनुसारको सहुलियत दरमा रेकर्डिङ सङ्गीत गरिदिनुहुन्छ तपाईँ,
हजुर हजुर हजुर।
यसरी बुझौँ होइन हामी। जस्तो तपाईँ चाहिँ एउटा चलचित्र निर्देशक पनि हुनुहुन्छ होइन, तपाईँले एउटा चलचित्र निर्देशन गर्नुभएको थियो, चलचित्र निकै चर्चामा गएको थियो, चलचित्रको नाम त के थियो हाम्रो?
पिपल साक्षी।
पिपल साँची। नाम पनि एउटा होइन एउटा प्रेमलाई प्रतीकको रूपमा हेरेको पिपलको लागि नाम राख्नु भएको छ पिपल साँची होइन।
हजुर हजुर हजुर।
तपाईँले निर्देशन गर्नुभएको चलचित्र पिपल साँचीको बारेमा के भनिदिनुहोस् न।
पिपल साक्षी एउटा सानैबाट भेट भएर अन्तिमसम्म त्यहीसित जुनी कट्छ, किनकि त्यो पिपल साक्षी एउटा भनौँ न माया
ठिक छ, त्यो एउटा कथा, त्यो कथा
प्रेममा आधारित एउटा कथा छ।
चलचित्र कहिले निर्देशन गर्नुभएको?
लगभग 2-3 वर्ष भइसक्यो।
ए, काठमाडौँमा प्रदर्शन गर्नुभयो।
यो च्यारिटी सोहरूमा गरेँ। अब
चलचित्र पिपल साँची हेर्नुहुने दर्शकहरूबाट, शुभचिन्तकबाट के कस्तो प्रतिक्रिया पाउनुभयो?
सबैले भने राम्रै गर्नुभएको छ, राम्रो लाग्यो, गीतहरू पनि राम्रो छ, कथाहरू पनि भरसक यो यसलाई अझै पूर्वत्र पनि लाउनुहोस्। तर के के कुराले नमिलेर पूर्वत्र जाने सोच बनाउँछु, फेरि कता के हुन्छ अब सोच्दैछु।
ठिक छ ओमजी, जस्तो तपाईँको पिपल साँची चलचित्र निकै नाम राम्रो छ, राम्रो बनेको छ अरे भनेर मैले पनि जानकारी पाएको छु।
हजुर।
तथापि धेरै दर्शकहरूले हेर्नु पाउनु भएको छैन, धेरै दर्शकहरूको माझ पुर्याउनुहोस् होइन, पछि युट्युबमा आएपछि हेर्नुहुन्छ नै होला। र आगामी दिनमा सङ्गीत सिर्जना सँगसँगै होइन तपाईँको अब निर्देशनमा अन्य चलचित्रहरू पनि हेर्नु पाऊँ होइन, जस्तो तपाईँ आज हेर्नु पाऊँ, जस्तो तपाईँ आज हेल्लो अमेरिका अन्तर्गत स्टार अफ the डेमा हुनुहुन्छ, यो कार्यक्रम चाहिँ अमेरिकाबाट अपडेट हुन्छ। आजको कार्यक्रममा तपाईँ स्टार अफ the डेमा सहभागी हुनुभयो, कस्तो महसुस भएको छ?
धेरै खुसी लागिरहेछ यो कार्यक्रममा यो भनौँ इन्टरभ्यू लिनु पाउँदा। जस्तै हाम्रो सागर सरले अस्ति हेलो अमेरिकामा यसो सानो एउटा अन्तर्वार्ता लिनु परे भन्दाखेरि धेरै खुसी लाग्यो। यसरी नै कलाकारहरूलाई देश विदेशमा बसेको कलाकार, नेपालमा जहाँ बसेको सबै दर्शक श्रोता माझ यसरी नै मिडिया भनौँ न हेलो नेपाल पनि निस्कोस्, जस्तो हेलो अमेरिका निस्केको छ, हेलो इन्डिया पनि निस्कोस्, हेलो जापान कोरिया हाम्रो नेपालीहरूले गर्न पाओस्, यो इन्टरभ्यू हामीहरूको लिइदियोस्, खुसी लाग्छ।
यस चलचित्रका यस कार्यक्रमका निर्देशक जो उहाँ चलचित्र निर्देशक पनि हुनुहुन्छ किशोर सुब्बा, उहाँले के भन्नु चाहनुहुन्छ?
र ओहो किशोर सुब्बा दाइ त अब म सानैबाट दाइको फ्यान, अब भनौँ न डाइरेक्टर।
किन तपाईँको स्ट्रगल पनि धरानमै भएको, उहाँले धरानमै बसेर मानिस जिन्दगानी भन्ने चलचित्र उहाँले पनि बनाउनु भएको धरानबाट।
हजुर, दाइलाई मजाले चिन्छु, दाइको नाम सुनिरहेको। र यो पिपल साक्षी फिल्मको राइटर गीतकार पनि हाम्रो सञ्चमान राईजी हुनुहुन्छ। अनि हाम्रो गीतकार यहाँ विक्रम केसी सर, हाम्रो भीष्मराज फुलारा सरले पनि लेखिदिनु भएको छ। सबैजनाको साथ सपोर्ट भएर यो फिल्म बजारमा लगाएको छु र चाँडै नै यो पूर्वत्र पनि लाउने विचार गर्दैछु।
ठिक छ, तपाईँले शुभकामना।
ओ हाम्रो दाइले गर्नुभएको किशोर दाईको हेलो अमेरिका।
अमेरिका, हजुर हजुर। अनि जस्तो ओमजी होइन, जस्तो अब तपाईँ निकै व्यस्त हुनुहुन्थ्यो, व्यस्तताको बावजुद पनि आज किन तपाईँ यो अब ओप्सना फिल्म्स एन्ड ओप्सना राष्ट्रिय films and music and films award गर्दै हुनुहुन्छ होइन, त्यसमा चाहिँ तपाईँको अब म्यानेजर होइन पेमाजीसँग कुदिराख्नु भएको छ, हिँडिराख्नु भएको छ, स्पोन्सरसँग भेट्नु पऱ्यो, कलाकारहरूसँग भेट्नु पऱ्यो होइन होइन।
हजुर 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 हजुर
अनि तथापि तपाईँले समय दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर खुसी लाग्दैछ। हाम्रो दाइलाई पनि नमस्कार। अमेरिकामा बसेर दाइले यस्तो राम्रो कार्यक्रमहरू चलाउँदै हुनुहुन्छ। अझै योभन्दा पनि ठुल्ठुलो कार्यक्रम दाइले चलाउनु होला, राम्रो राम्रो। र भाइलाई कहिले पनि नबिर्सिनु होला। इन्टरभ्यूमा हाम्रो जस्तै सागर सरले लिइदिनु भयो, ल सर खुसी लाग्यो।
आजको हाम्रो स्टार अतिथिको कुरा सुनिसक्नुभयो, हेरिसक्नुभयो। आजको हाम्रो स्टार अतिथि अरू कोही नभएर लामो समयदेखि गीत सङ्गीतमा आबद्ध रहेर सफल गीतहरूमा सङ्गीत दिइसक्नुभएका सङ्गीतकार ओम प्रकास राई हुनुहुन्छ। उहाँको जीवनको सफलताका कथाहरू, सङ्घर्षका कथाहरू तपाईँ हामी माझ उहाँले राख्नुभयो। उहाँको प्रेरणादायी सफलताको कथा, सङ्घर्षको कथाबाट तपाईँ हामी हरेक एकले उहाँको जीवनको भोगाईबाट प्रेरणा लिन सक्नेछौँ र उहाँको अनुभवबाट हामीले कहीँ कतै आफ्नो जीवनमा सूत्रको रूपमा प्रयोग गर्न सक्छौँ। एउटा सफल हुनको लागि के के कुराहरूको आवश्यक पर्दछ र कहीँ कतै हामीलाई पनि सफलता प्राप्त गर्नको लागि आजको स्टार अतिथि सङ्गीतकार ओम प्रकास राईको अनुभवबाट र सफलता प्राप्त गर्नको लागि गरिएका सङ्घर्षका खुट्किलाहरूबाट तपाईँ हामीले पनि केही प्रेरणा लिन सक्नेछौँ र आफ्नो जीवनमा सूत्रको रूपमा पनि प्रयोग गर्न सक्नेछौँ। यसरी नै आगामी दिनहरूमा पनि हामीले विभिन्न क्षेत्रका सफल र समाजमा विशेष योगदान दिएका स्टार अतिथिहरूलाई हामीले निम्त्याउने बाचा सहित आजको लागि विशेष गरी हाम्रो स्टार अतिथि ओम प्रकास राईको आगामी दिनहरूमा अझ उहाँले सफल गीतहरू दिन सकौँ र सफलताको हामीले शुभकामना दिन चाहन्छौँ। र आजको हाम्रो स्टार अतिथिसँग सागर सुब्बाज्यूले गर्नुभएको अन्तरङ्ग कुराकानी तपाईँले सुनिसक्नुभयो, हेरिसक्नुभयो र आगामी दिनमा पनि हामीले यसरी नै हाम्रो स्टार अतिथिहरूलाई लिएर आउनेछौँ भन्दै आजको स्टार अफ the डेबाट सहकर्मी सागर सुब्बासँगै म टोमा लामा बिदा हुन्छु। नमस्ते। Keep watching Hello America. Don't forget to like, share, comment and subscribe our JPJ Online TV and Hello America TV and News. Bye bye.
हस्त दर्शक महानुभावहरू, यिनै खबरका सिलसिलासँगै आजको लागि भने मैले पनि कार्यक्रमदेखि बिदा माग्नु पर्ने बेला आइसकेको छ। क्यामेरामा सम्राट कार्की, निर्देशक किशोर सुब्बा, सहनिर्देशक टोमा लामाको साथमा म प्रस्तोता सुमन थाम्सुहांङ् लिम्बू पनि बिदा चाहन्छु। जाँदा जाँदै हाम्रो कार्यक्रमलाई यहाँहरूले धेरैभन्दा धेरै सेयर, सब्सक्राइब र हौसला दिनुहोला। हाम्रो कार्यक्रमलाई सुरुदेखि अन्त्यसम्म सधैँ हेरिदिइराख्नु भएको छ। अझै पनि हामी नयाँ नयाँ कार्यक्रमहरू यहाँहरूको निम्ति पस्किने प्रयास गरिरहेका छौँ। हामीलाई हौसला दिनुहोला, साथ दिनुहोला, सहयोग र सुझाव पनि दिनुहोला भन्दै आजको निम्ति म बिदा चाहन्छु। शुभ दिन, नमस्कार।
Hello America, hello America.
Hello America, hello America.
I love America, we love America. Hello America.
Hello America.
सबलाई एकचोटि पुग्ने रहर, यो हो सपनाको संसार।
ठुलो सानो कोही छैन यहाँ, सबलाई अट्ने संसार।
हेलो अमेरिका।
मानव अधिकार सबलाई नै बराबर हुने संसार।
जति परिश्रम गरे त्यति नै फल पाउने यो संसार। Hello America,
Hello America.
Hello America. I love America, we love America. Hello America.